हिमालमा हाम्रा थुप्रै इतिहासहरू अस्ताएका छन्, हराएका छन्। त्यसैको एउटा चाहिँ खोज तथा अनुसन्धान हो भन्छु म त यो नेपाली दृष्टिकोणमा खम्पा विद्रोह पुस्तक।
यो किन सेन्सिटिभ छ जस्तो लाग्छ यो खम्पा विद्रोहको कुराहरू?
50-60 वर्षदेखिको यो स्टोरी हो नि त, होइन? मान्छेहरूले गर्न सक्थे, त्यो बेलाका पनि एकाडेमिक मान्छेहरू छन्, थिए, लेखेनन्। त्यो मान्छेले, यो समाजले निर्माण गरेको भाष्य मात्रै हो कि कुनै पनि चिज सेन्सिटिभ हुँदैन, यो बनाएको हुन्छ कि।
त्यो इनिसियली किन तपाईँलाई खम्पा भने के हो, त्यो रेभोल्युसन के हो भनेर त्यसमा जान्न चाहेको कारण?
मेरो घर सुदूरपश्चिम है, दार्चुला अनि चाहिँ ब्यास गाउँपालिका। बच्चा बेलामा मैले खम्पा देखेको छु। मलाई यो खम्पा भनेको यो हो भन्ने त थाहा थियो, तर चाहिँ खम्पा काण्ड भयो, यहाँ यस्तो यस्तो घटना घटेको थियो भन्ने कुरा मलाई थाहा थियो।
यसको ओरिजिनतिर जाउँ न। पहिला सुरु खम्पा विद्रोह हुनभन्दा अगाडि यो इन्भाइरोमेन्ट सेटअप हुनको लागि के भएको थियो? किनभने यसमा धेरैवटा देश, धेरैवटा ठाउँको इन्भल्भमेन्ट देखिन्छ।
दलाई लामाको जुन समूह थियो, उनीहरू चाहिँ चीनमा समाहित हुन खोजे होइनन् नि, तर चाहिँ चीनमा एउटा सांस्कृतिक क्रान्ति सुरु थालनी भइसकेपछि त्यो 10 वर्षमा ठुलो उथलपुथल भयो। धेरै धर्म सर्ममा चाहिँ बढी चाहिँ विश्वास होइन कि हामीले विकासमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ तपाईँको कैयौँ गुम्बाहरू भत्किएका छन् त्यहाँ। त्यो क्रममा प्रोटेस्ट गरेको छ टिबेटनहरूले। त्यो क्रममा चाहिँ आफ्नो ज्यान जोगाउनुको लागि भए पनि दलाई लामा 1959मा 30 जना सहित उनी अरुणाञ्चलको बाटो भएर भारत जान्छन्। 30 जना सँगै आएका थिए। पछि त बिस्तारै उनका चाहिँ फाइटरहरू क्या एक वर्षमै तपाईँको 1 लाखको सङ्ख्यामा इन्डिया पुगे। पुगिसकेपछि चीन चाहिँ हाम्रो शत्रु हो, टिबेट स्वतन्त्रताको लागि हामी लड्नै पर्छ भन्ने हिसाबले उनीहरू चाहिँ ट्रेनिङ गर्न थाले। त्यो सैन्य तालिम गर्न उनीहरूसँग पैसा थिएन। सोही समयमा सिआइएले उनलाई चाहिँ सहयोग गर्यो।
Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
ल, म त यो एपिसोडको लागि अस्तिदेखि अलिकति वेटिङमै छु भने भन्नु पऱ्यो, विकभरिमा ठ्याक्क विकेन्डमा राख्दा मैले।
म त आफैले यहाँलाई यो बुक छोडेर आयो नि त, त्यही भएर पढ्नुहुन्छ अवश्य नै। यो यस्तो के पढ्ने मान्छेको एउटा अर्कै हुन्छ।
हो।
होइन, यो मान्छेले पढ्छन् पढ्छन् भन्ने मेरो मनमा लागिसकेपछि मैले खोजेरै गरेँ कि, अनि त्यो बुक छोडिदिएँ। अनि उहाँले जबसम्म पढ्नुहुन्न, सिद्ध्याउनुहुन्न, तबसम्म मलाई कल आउँदैन भन्ने मैले फिल गरेको थिएँ। संयोगले अब
फेरि टपिक पनि एकदमै इन्ट्रेस्टिङ टपिक छ। अलिकति म इन्ट्रोडक्सन दिइहाल्छु, गेस्टहरू, अडियन्सहरूले बुझ्नु भएको छैन भने तपाईँले लेख्नुभएको खम्पा विद्रोहमा किताब लेख्नु भएको छ। नाउ अलिकता म कन्टेक्स्ट कुन हिसाबले पनि दिन्छु भनेपछि यो टपिकमा मैले लास्ट 2-3 वर्षदेखि गर्न खोजिरहेको थिएँ। इनफ्याक्ट लास्ट 1-1.5 वर्ष त मैले छोडि नै सकेँ। त्योभन्दा अगाडि चाहिँ म अलिकता यो टपिकमा पनि बुझ्न पाए हुन्थ्यो अनि किन एउटा यस्तो मेजर पार्ट अफ हाम्रो हिस्ट्री अनि अलिक सेन्सिटिभ वेमा जस्तो पोर्ट्रे गरिन्थ्यो र मान्छेहरूले खासै बोल्नु हुँदैन यसको बारेमा या बोल्न आउँदैन मान्छेहरू, कोही पनि एउटा काइन्ड अफ त्यस्तो सिक्योरिटी पर्सपेक्टिभ सेन्सिटिभिटी छ भएको सब्जेक्ट जस्तो लाग्थ्यो।
एउटा भाष्य निर्माण गरेको।
त्यो हिसाबले मैले कहिले पनि गर्न पाएन कि पछि मैले चेस गर्न छोडिदिएँ। अनि लक्किली कहाँबाट तपाईँले मलाई यो किताब पठाउनु भएपछि ओहो भएछ कि मलाई, ल ठिक छ, यसमा फेरि गर्न पाइन्छ कि भनेर। बट स्टिल अहिलेको पर्सपेक्टिभमा यो मोर भ्यालिड पनि होला कि जस्तो लाग्यो, किनभने यो जेन्जी आन्दोलनपछि या त्यसको अराउन्डमा एकदमै यसको बारेमा चर्चा भइरहेको छ अहिले। यो सब्जेक्टमा जानुभन्दा अगाडि पहिला सुरु यो सेन्सिटिभिटी किन, यो किन सेन्सिटिभ छ जस्तो लाग्छ यो खम्पा विद्रोहको कुराहरू?
यो अब तत्कालीन समयमा त्यो मान्छेले, यो समाजले निर्माण गरेको भाष्य मात्रै हो कि कुनै पनि चिज सेन्सिटिभ हुँदैन, यो बनाएको हुन्छ कि मलाई जहाँसम्म लाग्छ। जस्तो पछिल्लो समयमा यो 50-60 वर्षदेखिको यो स्टोरी हो नि त, होइन? मान्छेहरूले गर्न सक्थे, त्यो बेलाका पनि एकाडेमिक मान्छेहरू छन्, थिए, लेखेनन्। कोही सरकारी जागिरी थिए, कोही पोलिटिसियन थिए, अनि दरबारसँगको भय पनि भयो, यो गर्नुहुन्न भन्ने टाइपको एउटा त्यो नेरेटिभ बन्या भएर पनि नआएको हो जस्तो लाग्छ मलाई। तर पछिल्लो 10 वर्षमा त मैले देखेँ, विभिन्न प्रकारको यसको चाहिँ आर्टिकल्सहरू आउने, होइन, अनि पोर्टलहरूमा कहीँ न कहीँ केही न केही छुने, अनि विभिन्न जस्तो अब त त्यो बेलाका कर्मचारीहरू रिटायर भयो नि त। रिटायर भइसकेपछि अब के गरौँ त भनेपछि उनी एउटा प्रोफाइल, एउटा बायोग्राफी बनाउँदो रहेछन् कि आफ्नो बुक। त्यो बुक बनाउने क्रममा कहीँ कतै आफ्नो सबै चिज लेख्ने, तर चाहिँ खम्पा विद्रोहलाई पनि एउटा सानो 2-3 पेजको चाहिँ राखिहालेर राख्नु छुटाउँदैनन्। जस्तो मैले 3-4 वटा बुकमा देखेँ, हेमन्त मिश्रदेखि लिएर जो श्री 5को सरकारमा भन्ने एउटा बुक छ होइन, त्यहाँ छ। अनि त्यो हाम्रो लेफ्टिनेन्ट जर्नल नारायण सिंह थापा भन्ने छन्, त्यो धर्मपाल थापाको चाहिँ कलिग भनौँ न, उहाँले पनि एउटा कुनै पार्टमा त्यो राख्नु भएको छ, अरूहरूले पनि राखेका छन्। अब सर्भिस टाइममा त गर्नु मिलेन नि त। अब जब चाहिँ एज अ लेजर टाइम भयो अनि पछि ल यो पनि थोरै थपिदिउँ भने, तर चाहिँ उनीहरूले लेखेको बुकहरू धेरै मान्छेले पढे खम्पाकै कारणले के। सेन्सिटिभ कुन अर्थमा भन्ने कि त्यो बनाएको चिज हो होइन र? यदि त्यो सेन्सिटिभ हो भने जसले चाहिँ यो काम गरेका थिए त्यो समयमा, जस्तो अमेरिकाको कुरा गरौँ, सिआइएले त सबै क्लासिफाई गरेर पब्लिस नै गरिसकेको छ नि त, सबले पढिसक्यो, तिनै पढेका चिजहरूलाई हामीले जोडेर बनाएको त हो नि। त्यही भएर मलाई लाग्दैन यो कुनै सेन्सिटिभ चिज हो।
किन यो बनाइयो त यो न्यारेटिभ? किनभने त यो त तपाईँलाई पनि थाहा छ, यो सत्य त सत्य हो, फेरि यो न्यारेटिभ छ। तपाईँले पनि यो यसको बारेमा रिसर्च गर्दा थुप्रैले वार्निङ दियो होला, के भन्यो होला, के भन्यो होला।
त्यस्तो छैन। मलाई कसो बरु मलाई के भन्यो भने मान्छेहरूले यो किताब चाहिँ एकदम ब्यालेन्स्ड छ कि होइन, सबैको कुराहरू ल्याछ होइन, कसैको पक्ष अथवा कसैको विपक्षमा लेखिएको बुक होइन होइन।
लेख्नुभन्दा अगाडि के रिसर्च गर्ने बेलामा तपाईँलाई मान्छेहरूले के पनि भनेन, be careful this and that kind of?
नै कहीँ कतै के भन्ने, मैले त के गर्थेँ भने यो के रहेछ भन्थेँ, म बुक लेख्दैछु भने भयो है। उनीहरूले सम्भवतः मलाई चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्थे होलान्, तर म बुकको चाहिँ पक्षमा थिएन। के हो त, कहाँबाट भएको रहेछ यो, कसरी भएको, को को पार्टिसिपेट भएको त म मान्छे खोज्थेँ नि त होइन। अनि फेरि मैले बुकमा सबै प्रकारका पात्रहरू छन् क्या, नेपाली सेना पनि छ, तत्कालीन चाहिँ प्रशासकीय प्रमुखहरू पनि छन्, त्यो बेलाका नेताहरू पनि छन्, त्यो बेलाका हुँदा हुँदा जो पीडित भन्छौँ नि हामी, पीडित त हुन् नि खम्पाहरू, त्यो टिबेटनहरू होइन र, उनीहरू आफ्नो एङ्गलबाट भन्ने हो भने जसको नागरिकता छैन, नागरिकताविहीन मान्छे छन्, उनीहरू पनि त पीडितै हुन् नि, उनीहरूलाई समेत मैले भेटेँ नि त। भनेपछि चारै तर्फबाट सबैको चाहिँ आफ्नो धारणा राखिदिएको रहेछ भन्ने कुरा देखियो नि त। त्यही भएर सबैले राम्रै गर्नु खोजेको रहेछ भन्ने भयो। फेरि कसैले मलाई भविष्यमा यो गलत कुरा लेखेर रहेछ भन्छन् भन्ने भयले पनि मैले सबै जसको मैले इन्टरभ्यू लिएँ, संवाद गरेँ, जसलाई मैले भेटेँ नि, त्यो सबको भिडियोसम्म राखेको छु मैले।
ओके।
त्यस भएर मलाई लाग्छ हामीले चाहिँ हाम्रो इतिहास होइन हामी आफैले लेख्नुपर्छ, हामी नेपालीहरूले नै लेख्नुपर्छ। विभिन्न एङ्गलबाट विभिन्न तपाईँको जर्नालिस्टहरू अथवा भनौँ राइटरहरूले बुकहरू लेखेका छन्। त्यो बुकमा सबैले आफ्नै देशलाई चाहिँ हुने गरेर चाहिँ लेखेका छन् क्या। नेपाललाई खालि एउटा कहीँ कतै जोडेका छन्, त्यो बाहेकको सबै आफ्नै बारेमा आफ्नै बडप्पन के देखाउन खोजेको चाहिँ मलाई भान भयो। फेरि हामी कुनै लेखक बन्छौँ, लेखक हौँ, ठुलो एउटा एकाडेमिक जर्नल त्यो भन्ने पनि होइन नि त। हामी त भुइँ मान्छे हो। देशको म लगभग सबै जिल्लामा पुगेँ कि म, तर चाहिँ हिमाली जिल्लामा जाँदाखेरि मलाई अहिले पनि के लाग्छ भने हिमालमा हाम्रा थुप्रै इतिहासहरू अस्ताएका छन्, हराएका छन्, लुकेका छन्। त्यसैको एउटा चाहिँ खोज तथा अनुसन्धान हो भन्छु म त यो नेपाली दृष्टिकोणमा खम्पा विद्रोह पुस्तक।
तपाईँले यो रिसर्च, किताब लेख्ने जुन रिसर्चहरू छ त्यो सुरु किन गर्नुभयो? कि तपाईँले किन यसको बारेमा चाहिँ बुझ्न इच्छा लाग्यो? किनभने तपाईँले अघि भनेअनुसारले क्युरियोसिटी नै हो तपाईँको पर्सपेक्टिभमा। क्युरियस हुँदै हुँदै खोज्दै खोज्दै जाँदाखेरि, किन बुक लेख्ने इन्टेन्सन थिएन, पत्ता लगाउने हिसाबमा जाँदाखेरि चाहिँ धेरै कुराहरू पत्ता लगाउँदै जानुभयो। तर त्यो इनिसियली किन तपाईँलाई खम्पा भने के हो, त्यो रेभोल्युसन के हो भनेर त्यसमा जान चाहेको कारण?
मेरो घर सुदूरपश्चिम है, दार्चुला अनि त्यो ब्यास गाउँपालिका। मेरो बाल्यकाल त्यहीँ बित्यो, म त्यहीँ 3 क्लासमा पढेँ। बच्चा बेलामा मैले खम्पा देखेको छु। मलाई पछि सम्झना आयो कि मैले खम्पाहरू यस्ता यस्तरी देखेको छु, उनीहरूको एउटा बडी स्ट्रक्चर हुन्छ नि, ठुलो अग्लो ज्याङ्गो फोहोर टाइपको देखिने कि, अब धेरै दिन हिँडेका छन् बेचराहरू होइन। अनि हाम्रो गाउँमा म लगभग 2-3 3-4 वर्षको हुँदो हो, त्यो हाम्रो घरमा आएर गाउँमा आएर के त्यहाँबाट त्यो नजिकै पऱ्यो नि त, त्यो बोर्डरबाट त, टिबेटको बोर्डरबाट तत्कालीन उनीहरूले के गर्थे भने हाम्रोबाट त खाद्य लैजाने, साट्ने के, बार्टर सिस्टममा काम हुन्थ्यो भनौँ न त्यो बेला। र उनीहरूले हामीलाई चाहिँ त्यो हिमाली जडीबुटीहरू चाहिँ दिन्थे के। मेरो आमासँग चाहिँ एक्सचेन्ज गरेको मैले देखेको छु। तर म नजिक जान्न थिएँ। अन्त बच्चामा अलिक डर लाग्दा मान्छे कि त्यो अब के हो कि यत्रो लट्ठा छ, यत्रो बक्खु छ हो। अरू कुरा छोडिदिनुहोस्, मलाई के पनि सम्झना छ भने मलाई राति ऐठन पनि भएको छ त्यति खम्पाहरू देखेर। बच्चा बेला म 2-3 वर्षको थिएँ, राति मलाई थिचेको टाइपको भान हुने के। त्यही भएर मलाई यो खम्पा भनेको यो हो भन्ने त थाहा थियो, तर चाहिँ खम्पा काण्ड भयो यहाँ यस्तो यस्तो घटना घटेको थियो भन्ने कुरा मलाई थाहा थिएन। जब एसएलसी गरेर हामी अब +2 पढ्ने अथवा फर्दर स्टडीको लागि काठमाडौँ आयौँ। आइसकेपछि म चाहिँ अब जस्तो विभिन्न मिडियाहरूमा आबद्ध भएँ नि त। आबद्ध हुने क्रममा म सगरमाथा टेलिभिजनमा थिएँ भनौँ न, होइन। त्यहाँबाट हाम्रो सुजन अधिकारी अनि घिमिरे भन्ने, सुजन घिमिरे र म चाहिँ एउटा डकुमेन्ट्री बनाऊँ भनेर हिँडेँ। कहाँ जाने भन्दा दार्चुलै जाउँ। त्यो हाम्रो दार्चुलाको माथिको पल्लो क्षेत्रमा तपाईँको सौका समुदाय बस्छन् कि, छाङ्ग्रो र तिङ्करमा। अनि हुन्छ भने यहाँबाट गएको बेला हामी गएको चाहिँ डकुमेन्ट्री बनाउनु गएको हो नि त। त्यो सौका समुदाय कस्तो भनेपछि 6 महिना पहाडमा बस्ने, 6 महिना हिमालमा बस्छन्। र पहाडमा बस्दाखेरि दार्चुला सदरमुकाममा उनीहरू चाहिँ इन्डियाबाट चाहिँ गुड, नुन, सुर्ती, साबुन लिएर चाहिँ नेपाल आउँछन्। अनि पछि फेरि चाहिँ 6 महिनापछि माथि टिबेट जान्छन् के, टिबेटको ताक्लाकोट भन्ने ठाउँमा। अनि त्यहाँबाट त्यो सामान लगेर त्यहाँ चाहिँ दिने, त्यहाँबाट चाहिँ चाहिने जुत्ताहरू भयो तपाईँको, अनि पछि लत्ता कपडा होइन, भेडा च्याङ्रा लिएर आउँछन् के। हो, त्यसैलाई चाहिँ हामी एउटा डकुमेन्ट्री गरौँ भनेर गएका थियौँ होइन। त्यहाँ पुगिसकेपछि हामी अब छाङ्ग्रो जानै पर्यो, तिङ्कर पनि जानै पर्यो। त्यो भनेको एकदम अन्तिम गाउँ हुन् क्या त्यो भने। फेरि नेपालबाट बाटो छैन, इन्डिया भएरै जानुपर्छ हामीले अहिले पनि के। जसो दार्चुलाबाट हामी माथि गयौँ गर्ब्याङसम्म। त्यो इन्डियामा पनि त्यो मोटरेबल बाटो थिएन त्यो बेला त, 62मा। हामी चाहिँ लगभग 20-22 किलोमिटरभन्दा बेसी त हिँडेरै गयो होला। त्यहाँ पुगेपछि फेरि फिर्ता आउनुपर्छ त्यो हिमाली गाउँ हाम्रो छाङ्ग्रोमा। छाङ्ग्रो गयौँ, छाङ्ग्रोबाट चाहिँ भोलिपल्ट हामी तिङ्कर पुग्यौँ। हामीलाई चाहिँ गाइड गरिराख्नु भएको त्यहाँको स्थानीय एकजना बहादुर सिंह तिङ्करी एकजना दाइ कि। अब हामी जस्तो व्यापारको क्रममा माथि हिमाल छिचोल्नुपर्छ नि त, त्यो लिपु पास भन्छ कि लिपुलेख भन्छ कि, लिपुलेखसम्म जानुपर्छ, 5300 मिटर हाइट भएको हिमाल हो त्यो।
हो।
अनि त्यहाँ हामी गयौँ, कहाँ कसरी के के हुन्छ भनेर। जाँदै गर्दाखेरि ठ्याक्कै हामी 4-5जना मात्र छौँ कि। त्यसमा एकजना बहादुर सिंह तिङ्करी, उनको एकजना भाइ गोपाल तिङ्करी, अर्को एउटा गगन तिङ्करी, म र सुजन घिमिरे 5जना। अब पानी परेको छ, अब जाऊँ न आज जाऊँ जाऊँ भन्ने भयो। तिङ्करबाट लगभग 4-5 घन्टा लाग्यो होला। उकालो छ, लेक लाग्छ हो। जाँदै गर्दा एकदम सुनसान, ज्यान थकिया थियो, कस्तो कस्तो भएको थियो कि, एकदम कुराट लाग्दो हिमाली एरिया त हो नि, पठार पुरै। ट्याक्कै त्यो हाम्रो बहादुर सिंह तिङ्करी त्यो दाइ अलिकति बाठो टाइपको कि, टाठो मान्छे के, टक्क यसो घोप्टो परेर भुइँबाट एउटा के चिज उठाएर यस्तो देखाउँछ क्या। ओ राजेन्द्र, के हो यो थाहा छ तिमीलाई भनेर। खै दाइ के हो थाहा भएन त। भुस्सो परेको, रङ फुङ्ग उडेको होइन, त्यो बुलेटको चाहिँ खोका रहेछ। अनि के हो दाइ भने, यो यस्तो यस्तो हो भाइ। के हो र दाइ? अरे हाम्रो नेपाली सेनाले त त्यो बेला खम्पाको चाहिँ कमान्डरलाई यहीँ गोली हानेर मारेको ठाउँ हो भाइ यो त भनेपछि, अरे यार दाइ के भने होला, यस्तो ठाउँमा हामी कसरी कसरी यहाँ पुगेका छौँ, फेरि कस्तो डरलाग्दो कुरा गरे भन्ने भयो नि त मनमा। अनि पछि 5-6 जना मरेका हुन् भन्छन् यो। अरे बापरे, अनि कहाँ हो? ऊ तल ऊ तल लास यहाँ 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 फल्ना ठाउँमा यस्तो यस्तो भएको भन्छन्। भय हुन्छ नि त त्यस्तो पठार क्षेत्रमा, हिउँ मात्रै यति यति छ हो। दाइ अब त यस्तो अब यो कुरा रोक्नुहोस्, किनभने हामी जुन कामको लागि त्यो गरौँ, बरु चाहिँ हामी गाउँ फर्केपछि कुरा गरौँ होला भने। पछि ल चुपचाप बसेँ, एक शान्त भएँ। अनि पछि एकाध मिनट यसो शान्त भएको बेलामै मन त अब त घबराहट भइसक्यो नि त। यस्तो चिसो ठाउँमा, हिउँ पनि परिरहेको छ अझ, चिसो ठाउँमा पुरा पसिना आयो कि मलाई, चिरचिर भयो, पुरै भिजेँ कि म त। ए के अप्ठ्यारो भयो के हो तिमीलाई राजेन्द्र भने त्यो दाइले। उनलाई त थाहा छ नि त्यहाँको चाहिँ एक्लिमेट गर्नुपर्छ, मौसमसँग भन्ने कुरा। अनि होइन दाइ, अलिकति गर्मी भयो होला नि त अब भन्ने भयो। त्यो बाक्लो बाक्लो ज्याकेट लगाएको छ नि त हिमाली एरियामा। फेरि त्यो क्षेत्र भनेकै लिपुलेखमै हो क्या, जहाँ चाहिँ खम्पा विद्रोहको चाहिँ अन्तिम त्यो स्पट थियो क्या।
त्यहाँबाट एस्केप गर्नु खोजिरहेको थियो के अरे हो?
हो, त्यहीँबाट कहीँ भाग्नु खोजेको थियो उनीहरू, इन्डिया कालापानी। त्यहाँबाट त्यो भइसकेपछि हामी गाउँ फर्क्यौँ। गाउँ पनि उनको चाहिँ तल गाउँ आउनुको लागि लगभग 3-4 घन्टा लाग्छ। गाउँमा आएपछि मजाले गफ गऱ्यौँ। दाइ माथि हिमालमा भनेको कुरा के अब भन्नुहोस् न, यो माथि डरायो के हो तिमी भन्दै हुन्थ्यो। डर त लाग्ने नै हो नि दाइ, किन नहुनु, यस्तो भयो। अनि जीवित पात्रहरू कोही छन्, को को थिए सहयोग गर्ने, पार्टिसिपेट भएकाहरू भन्दै गर्दाखेरि उनले चाहिँ दुई तिनजनाको नाम लिए कि मलाई, शोभन सिंह तिङ्करी, अर्को तपाईँको जयसिंह बोहरा र चन्द्रसिंह बोहरा, दुई तिनजनाको नाम भनेपछि म तिनैजनालाई भेटेँ। शोभन सिंह तिङ्कर त बितिसक्नुभयो, जयसिंह बोहरा अहिले पनि जीवित छन्। अब उनीहरूको कुरा सुन्दाखेरि त भयङ्करै उल्कै भएको रहेछ भन्ने बुझ्यो क्या।
त्यो पहिलोचोटि तपाईँले थाहा पाउनुभएको त्यसको बारेमा?
फर्स्ट टाइम।
योभन्दा अगाडि तपाईँलाई थाहा त्यस्तो राम्रो थाहा छैन, बच्चामा देखे मात्रै हो, यो कन्टेक्स्टै थाहा छैन।
थाहै कहाँ थाहा हुनु, अब त्यो देखेर डराउने मान्छे त्यो भयो। अनि पछि हामी त्यहाँबाट पनि मेरो गाउँ अझै टाढा पर्छ कि, लगभग 50-55 किलोमिटर। मेरो गाउँमा आएँ। गाउँमा आएर मेरो दाइ र आमा हुनुहुन्थ्यो। खाना खाने क्रममा मैले आमालाई भने, आमा यस्तो यस्तो घटना घटेको रहेछ नि त त्यहाँ भनेर भनेको। मेरो ठुलो दाइले, म दाइ के नरेन्द्र कुँवर, जो गाविस सचिव पनि हुनुहुन्थ्यो त्यो बेलै, के भन्दैछ के भने यस्तो कुरा कसले सिकाएको, कहाँबाट ल्याइस्, को भन्ने भन्न थाले कि। उनको आशय के थियो भने यस्ता चिजहरू चाहिँ बोल्नुहुन्न। त्यो मैले भने नि अघि नै एउटा न्यारेटिभ बनाएको छ भनेर। होइन होइन, मलाई भनेको के त्यो जयसिंह बोहरा दाइ अरू को कोले भनेर भनेको थिएँ। अनि बल्ल चाहिँ फर्ममा आउनुभयो दाइ, कुरो यस्तो हो, त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने 31 सालमा खम्पा निशस्त्रीकरणको चाहिँ अभियानमा हाम्रो नेपाली सेना हेलिकप्टर मेरो गाउँको माथिबाट हेलिकप्टर स्वाइँ माथि जाने, तिङ्करबाट फर्केर फेरि बैतडी जाने, त्यो सेनाहरू ढुवानी गर्दै रहेछ क्या, सेनाहरू माथि लैजाने, छोड्ने, फेरि आउने, फर्किने, त्यो देखा। अनि हाम्रो स्थानीय स्तरमा गाउँमा के कस्तो हल्ला हुँदो रहेछ भने, ए नेपाल र के अरे होइन, भारत र चिन बिच त वार हुँदैछ भन्ने चाहिँ हल्ला खल्ला के त्यो गाउँमा। पछि पो थाहा पाएँ, ए यस्तो यस्तो रहेछ, नेपाली सेना नै रहेछ, त्यो निशस्त्रीकरणको चाहिँ अभियानमा आएको भएर सेनाहरूलाई चाहिँ ल्याउने लैजाने काम गरेको रहेछ भन्ने कुरा बुझ्नु भएछ क्या। त्यस्तो। फेरि म काठमाडौँ आएँ। काठमाडौँ आएर त्यो हाम्रो दृष्टिको सम्पादक हुनुहुन्छ शम्भु दाइ, शम्भु श्रेष्ठ दाइ, हाम्रोमा त यस्तो यस्तो भएर छन्। ए लाटा थाहा छैन तिमीलाई, त्यो त खम्पाको त ठुलो उस भयो नि त त्यो बेला भन्नुभयो। को कसलाई भेट्यो के के भने मैले दुई तिनजना भेट्यो भने एउटा स्टोरी लेख न यार, न्युज बनाऊ त भने। मैले लेखेँ, लेख्दा लेख्दा यत्रो भइहाल्यो, पोस्ट गरेँ। उनले चाहिँ मलाई दृष्टिमा पनि प्रकाशन भएको थियो सानो त्यहाँको स्टोरी, त्यो सकियो। अनि मलाई त मतलबै छैन, चासै भएन नि, सकियो। म दार्चुलामै हो कि धेरै छैन, कहीँ कतै भएको होला भन्ने मेरो दिमागमा पनि परेन। अनि म पछि टेलिभिजनहरूमा डकुमेन्ट्री बनाउने क्रममा एकपल्ट म माथि गएको थिएँ कि, तपाईँको आजभन्दा 10 वर्ष अगाडि होला, म त्यो के अरे मनास्लु गएको बेला सामा गाउँको एउटा पसलमा चिया खाँदै थिएँ कि, चिया के चिया खाने हो त्यहाँ यत्रो उसमा त होइन, चिया त खाएको पानी हो त्यहाँ त, पानी खाएको खाइ त खाँदै गर्दाखेरि ऊ त्यहाँ माथि स्यालातिर, स्यालामा त यार खम्पाहरू थियो यताउति भन्दाखेरि मेरो दिमाग खम्पा सुन्ने बित्तिकै 10 वर्ष अगाडिको चाहिँ कुरा याद आयो कि, अरे यार खम्पा त मेरो जिल्लामा हो, यहाँ कहाँबाट आयो खम्पा भन्छन् भन्ने भयो नि त। अनि पछि मेरो काम सकिएर फेरि उहाँ त्यहाँ गएँ, खम्पा के भन्नुभयो दाइ भनेको, ए उता त्यो स्यालामा त धेरै खम्पाहरू बस्थे, यत्रो यत्रो भोटे कुकुर थियो होइन भन्छन्, अनि यहाँ कहाँबाट आयो त भन्छ। ल त्यत्रो चाहिँ विद्रोह भएको थाहा छैन भन्छन्, पत्रकार मान्छे भएर थाहा छैन यति पनि, मलाई थाहा छैन के हो भन्नुहोस् त भने। अनि पछि त्योभन्दा पनि अलि बढी जान्ने थाहा भएको मान्छे अर्को मान्छे रहेछ, उनलाई भेट्ने हो भने भेट्छु नि भने। मेरो काम सकिएपछि टेलिभिजनको मैले प्याकअप गरेर 2-3 दिन चाहिँ ओभर स्टे गरेँ क्या, बसेँ मैले मजाले गफ गरेँ, सबै चिज लेखेर लिएर आएँ। मलाई बढी चाहिँ इन्ट्रेस्ट भयो, कारण के भने घटना त मेरो जिल्लामा भएको, यहाँ पनि भएछ भन्ने भयो। फेरि गफ गर्ने क्रममा उहाँले के थप्नुभयो भने यहाँ के भएको, योभन्दा कति ठुलो घटना त्यहाँ उता मुस्ताङमा भएको छ भन्छन्। अरे बाबा, मुस्ताङमा पनि भयो। काठमाडौँ आएँ। फेरि ठ्याक्कै मुस्ताङ 2-3 महिनापछि मेरो मुस्ताङ जाने काम पऱ्यो। मेरो दिमागमा त्यही चलिरहेको छ क्या।
यो कहिलेको कुरा गरिरहेको छ अनि लगभग?
यो 5-6 वर्ष अगाडिको कुरा, 2018को कुरा। अनि त्यहाँ गर्दै गर्दाखेरि त अब म चाहिँ 3-4 महिनापछि मैले एउटा प्रोग्राम पाएँ, त्यहाँ गएको। जोमसोममा झर्ने बित्तिकै मेरो दिमागमा खालि कैसाङ मात्र आइरहेको छ। कैसाङ क्याम्प भनेको के हो, कहाँ हो यो, कस्तो होला भन्ने थिएँ। किनभने अब त यहाँ पनि भएको छ भने अरू ठाउँमा पनि भएको छ भन्ने मैले अब चाहिँ रिसर्च पढ्न थालेँ, म बुझ्न थालेँ। त्यहाँ त कैसाङ क्याम्प भनेको तपाईँको 7-8 किलोमिटर माथि हाइटमा रहेछ। अनि पछि यो घटना घटेको ठाउँ चाहिँ माथि चैलेभन्दा माथि रहेछ, छुसाङभन्दा माथि। अनि त म ठाउँ ठाउँमा जान थालेँ। अब त्यहाँकोहरू बोल्दैनन्, बोल्न खोज्दैन कसैसँग। त अलिकति नेपालीमा पनि अलिक समस्या छ। त्योभन्दा पनि कस्तो भने नयाँ मान्छेसँग चाहिँ घोलमिल भइहाल्दैनन् क्या। तर जो छन्, जो भएका छन् उनी एकदमै हुन्छन्, नयाँहरूसँग बोल्न पनि असहज मान्छन् कि। यहीँबाट मैले 17-18वटा स्टोरी लिएर फर्केँ। अब त यो राम्रै बन्ला भन्ने भयो। मैले बुकको सोचेको छैन म, किनभने टाइम टाइममा चाहिँ न्युज पोर्टलमा दिने, म आफ्नो डकुमेन्ट्री गर्दै गर्छु। यतापट्टि चाहिँ एक एक महिनामा एउटा एउटा स्टोरी राखे पनि मान्छे के गरिरहेछ भन्ने हुन्छ नि त, त्यसका लागि थियो। अनि फर्केपछि त यहाँ त अब सेनाकै कुरा पनि आउँदैछन्। अब सेना कहाँ खोज्ने हो? सेना पनि खोज्न थालेँ। त्यो तत्कालीन समयमा जो काम जो आबद्ध थिए, दुई चारजनालाई भेटेँ। कोही ठाडो बोल्छन्, कोही नित्रिएर बोल्छन्, कोही अझ थर्काएर बोल्छन्, तर भन्न चाहिँ सबै कुरा भन्छन् कि, सेयर गर्छन् कि फेरि, होइन? अब के ठिक हो, के बेठिक हो, त्यो अब क्रस चेक त आफूले गर्नु पऱ्यो नि त, होइन? त्यो भयो। त्यसपछि गर्दै गर्दाखेरि म अब तपाईँको चाहिँ मनाङ गएँ, मुस्ताङ गएँ, हुम्ला गएँ, मुगु गएँ, डोल्पा गएँ, होइन? अनि दार्चुला त मेरो आफ्नै भइहाल्यो। अनि पछि विभिन्न मृतकहरूको आफन्त भेट्न गएँ। खम्पा विद्रोहको समयमा को को मरेका थिए, मारिएका थिए, प्रताडित भएका थिए, होइन? कैयौँ अब हाम्रो उत्तरी क्षेत्रमा त थुप्रै घटनाहरू घटेका छन् नि त। कैयौँ बलात्कृत भए, बलात्कृत भएर चाहिँ जन्मिएकाहरूलाई पनि मैले भेटेँ, होइन? अब हिमालमा त थुप्रै घटनाहरू घटेका छन्। फेरि त्यो समय कस्तो हुँदो रहेछ भने सूचनाको खानी भनेको हिमाल हो त्यो बेला। आज चाहिँ हामीसँग सूचनाको खानी भनेको मोबाइल भयो, त्यो बेला चाहिँ हिमालै हो। जे जति घटनाहरू घट्थे, जे जति क्रियाकलाप हुन्थे, सबै हिमालमै हुन्थे। फेरि त्यो कस्तो एरा पऱ्यो भने दक्षिण एसिया र दक्षिण एसियासँगै जोडिएको मुलुक चिन, होइन? के न के चेन्जहरू भएको छ नि, ठुल्ठुला परिवर्तनहरू भएको छन्, अथवा भनौँ उथल पुथल। त्यो उथल पुथलबाट त नेपाल जोगिएको छ कि।
हो।
जस्तै 76 समथिङमा चाहिँ सिक्किम भारतमा विलय भयो। 60sमा चाहिँ चिनले चाहिँ टिबेटलाई समाहित गर्यो। 47मा चाहिँ ब्रिटिसले भारत छोड्नु पर्यो। भारत छोड्ने बित्तिकै अर्को डिभाइड हुनु पऱ्यो, अर्को चाहिँ पाकिस्तान बन्नु पऱ्यो। फेरि पाकिस्तानलाई टुक्राएर 71मा चाहिँ फेरि चाहिँ बङ्गलादेश बन्नु पऱ्यो, होइन? यस्तो क्रिटिकल अवस्थामा पनि वास्तवमा त्यो बेलाका प्रशासकहरू, कूटनीतिज्ञहरू नेपालका, होइन, बडो दक्ष जस्तो फिल हुन्छ कि मलाई। हो कि होइन भन्नु?
हो नि।
त्यो बेला
कोल्ड वार भइरहेको एरा हो त्यो।
अनि
दुईवटा सुपर नेसन्स बाइपोलर वर्ल्डमा कम्पिट गरेर आएको बेलामा येट नेपालमा त्यतिखेर चाहिँ राम्रो रिलेसन्स भएर धेरै डेभलपमेन्टहरू मल्टिपल कन्ट्रिजहरू मिलेर प्रोजेक्ट गरे पनि छन् त्यतिखेर।
त्यो समयमा पनि यसरी पिकअप लिन सक्नु भने त चान्चुने कुरा होइन नि। त्यही भएर मलाई लाग्छ तत्कालीन समयका प्रशासक, त्यो सरकार, राज्य अथवा कार्यकारी राजा, होइन, सुरक्षा निकाय, यो सुरक्षा परिषद, यी सबै अङ्गहरू एकदमै सक्रिय रहेछन् र त्यो एकदम सिरियस रहेछन् कि संवेदनशील रहेछन्।
किन अहिलेको जस्तो सिक्योरिटी या टेक्नोलोजीमा केही पनि थिएन होला र त त्यो बेला भनेको एकदमै टर्बुलेन्स भइरहेको टाइम, यही रिजनको अराउन्डमा भइरहेको बेलामा भनेपछि त त्यो ब्यालेन्स गर्नुहरूमा त्यतिखेर गाह्रै थियो होला। र प्लस यो रिजनमा त अफकोर्स थिङ्स लाइक यो पनि भइरहेको थियो, योहरू कसरी ब्यालेन्स गर्यो भन्ने कुराहरू पनि हो फेरि।
त्यही त छ नि, जस्तो म खम्पाको इन्ट्रीको कुरा गर्छु यहाँलाई होइन, 2016 सालमा हाम्रो वीरगन्ज भन्सार हुँदै 200-250 जना खम्पाहरू प्रवेश गर्नु खोजे क्या नेपालमा। तर तत्कालीन समयमा त्यहाँका बडा हाकिम को थिए? पूर्णसिंह खवास। पूर्णसिंह खवास भने को हुन् भने त्योभन्दा पूर्व चाहिँ आइजिपी हुन् पुलिसका। उनलाई चाहिँ नियम कानुन नीति सब थाहा छ नि त। टेरिटोरीमा कसरी मान्छे आउँदैछन्, कसरी जाँदैछन्, कुन इन्टेन्सनले आए भन्ने कुरा उनले त बुझाएको छ नि, पुलिसको मान्छे हो। अनि त्यहाँ रोकिसकेपछि एउटा कस्तो भने 2-4 घन्टा रोकिएका थिए कि 200-250 जना। तर 2016 साल त्यही समयमा नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री थिए बीपी कोइराला र उनको राइट ह्यान्डको थिए गृहमन्त्रीमा सूर्यप्रसाद उपाध्याय के, राजा वीरेन्द्रै छन् नि। अनि भाउको ए होइन वीरेन्द्र राजा महेन्द्र छन्, त्यो महेन्द्र छन्। अनि भएपछि के भयो भने पूर्णसिंह खवासले त रोक्नु खोज्यो नि त, रोक्यो। रोकिसकेपछि 2-4 घन्टा फेरि यहाँ चाहिँ हाम्रो गृह मन्त्रालयबाट सिधै फोन जान्छ पूर्णसिंह खवासलाई, पूर्व आइजिपी अथवा तत्कालीन बडा हाकिम। उनलाई फोन गरेपछि छोडिदिनुहोस् तिनीहरूलाई भन्छन्। कानुनको स्टुडेन्ट हुन् नि, विद्यार्थी हुन् नियम कानुनको, उनी ठुवा पर्छन्, ला के हो यो, जत्थाको जत्था आउँदैछ, भर्खरै हामीले चाहिँ यस्तो यो सेकेन्ड वर्ल्ड वारका चाहिँ इन्फ्लुएन्सहरू यो ठाउँ ठाउँमा परिरहेको बेलामा यो के हो भन्ने भयो। तर उनी अब माथिबाटै माथिकै निर्देशन भइसकेपछि त छोड्नै पऱ्यो नि, छोडे उनले। छोडिसकेपछि लगत्तै त्यो बेला 200-250 जना आएको थिए। असोज महिना, त्यो भदौको कुरा हो है फेरि, असोजको महिनामा के भइदियो भने भैरवाबाट पनि नेपाल पस्न थाले त्यो खम्पाहरू त। लगभग 3 महिनामा 1000को सङ्ख्यामा नेपाल प्रवेश गरे।
यो भर्खर 2016को कुरा गरेर 10 वर्ष अगाडिको,
विक्रम सम्वत 2016 सालको कुरा, विक्रम सम्वत है।
विक्रम सम्वत,
3 महिनामै 1000 नेपाल भित्रिए। अब यी को थिए, कस्ता थिए, के गर्न आएका भन्ने कुरा त मलाई लाग्छ त्यो बेलाको सरकारलाई थाहा थियो। तर पनि हामी के गर्न सक्ने अवस्थामा त छैनौँ नि, हामी त कमजोर छौँ नि त, निरीहै छौँ एक प्रकारले। तर कूटनीति के, कूटनीतिमा कस्तो हुँदो रहेछ भने कुनै पनि देशको हतियार भनेको सन्तुलित कूटनीति हो कि। सन्तुलित कूटनीति नै होइन साना देशको ठुलो शक्ति हो भन्छु म त।
हो नि
होइन। यदि त्यो बेला कूटनीतिक ढङ्गले यसलाई चाहिँ ट्याकल गर्न नसक्या भए हामी हुन्थ्यौँ या हुन्नथ्यौँ त्यो हामीलाई थाहा छैन। तर त्यस्तो इन्फ्लुएन्सको टाइममा पनि, त्यो क्रिटिकल टाइममा पनि नेपालले आफूलाई एक ठाउँमा उभ्याउन सक्नु भनेको हाम्रो लागि त सौभाग्य हो, होइन?
हो,
हाम्रो लागि त सौभाग्य हो नि त। त्यही समयमा ठाउँ ठाउँमा छिन्न भिन्न भएका छन्, देश टुटेका छन्, फुटेका छन्, कोही समाहित भएका छन्, कोही जोडिएका छन्। मैले भनिहालेँ नि, सिक्किम हरायो, त्यो उतिखेर तपाईँको के अरे यो टिबेट चिनमा समाहित भएको छ, त्यो पाकिस्तान टुक्रिएर बङ्गलादेश भएको छ, होइन? यो एरामा नेपालले आफूलाई चाहिँ एक ठाउँमा उभ्याउन सक्नु भनेको एउटा सफल कूटनीति हो के। हाम्रो प्रशासक होइन, तत्कालीन कार्यकारी राजा भनौँ न, उनीहरू एकदमै दूरदृष्टि रहेछन् भन्ने कुरा साबित गर्दो रहेछ, गर्यो नि। त्यही भएर हामी साना भए पनि कमजोर छैनौँ। हाम्रो चाहिँ सक्षमता भनेको हाम्रो खुबी हो। जो राज्य संयन्त्रमा बसेका छन्, कि पुराना मान्छे कि नयाँ वर्ष नयाँ मान्छे, सबैले अलि सौहार्दताका साथ हाम्रो दुवै क्षेत्रमा बसेका, अगाडि पछाडि भनौँ न, उत्तरमा चिन छ, दक्षिणमा भारत छ, दुवै देशसँग हामीले एउटा समकालीन अथवा समदूरीको हिसाबले इन्टरेक्ट गर्ने हो भने हामी सुरक्षित मात्र होइनौँ, हामी लामो इतिहास भएको देशको यो एउटा चाहिँ अकाट्य नाम रहन्छ कि संसारमा इतिहासको पानामा।
तर हामी कस्तो छ भने अहिले मान्छेको विभिन्न गतिविधि छन् यहाँ हेर्नुहोस्, कोही दक्षिणका भन्छन्, हाँकाहाँकी नै भन्छन् त नेपालमा त यो परिस्थिति सिर्जना भयो। कोही हामी चाहिँ उत्तरका भन्छौँ, कोही उता के अरे पश्चिमका भन्छौँ। यो अवस्था कसले ल्यायो त्यो, कसरी सिर्जना भयो त? यो हुनुहुन्न थियो नि त। यहाँ त खुल्लम खुल्ला एउटा विज्ञ छन्, त्यो विज्ञले दक्षिणको पैरवी गरिरहेको छ, अर्कोले चाहिँ उत्तरको गरिरहेको छ, फेरि अर्को आउँछन् उता पश्चिमको गरिरहेको हुन्छ। यी तिनैजना मिलेर यो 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 देशको यो राष्ट्रको पैरवी गरौँ न, तब पो सबल हामी बन्न सकिन्छ। हामी त हाम्रो राष्ट्र, राष्ट्रियता र अखण्डताको लागि भनेर होइन, त्यो एउटा इतिहासमा लेखिएको नामलाई हामीले चाहिँ कमसेकम पनि जगेर्ना गर्न सक्नुपर्छ भन्ने हो कि। हामी कमजोर हुनुको कारण हाम्रै हो कि, हाम्रै अग्रजहरू। अब के भन्ने के छ त यहाँ? अब अहिलेको हाम्रो युवा पिँढी पनि तपाईँको लगभग सबै विदेशी छ कि, जसले पनि यहाँ केही छैन भन्छ। यहाँ धेरै चिज छ, यहाँ सम्भावना नभएको होइन, तर यो राजनीतिक खिचातानीले गर्दाखेरि हामी सबैमा चाहिँ एउटा नकारात्मक धारणा सिर्जना भयो, हाम्रो दिन मन मस्तिष्कमा बस्यो। इभन अब यो जेनजीको कुरा गर्छौँ हामी, वास्तवमा यो जेनजी समूह भनेको पनि हाम्रै भाइ बहिनी छोराछोरी त हुन् नि, होइन र? सबैले चेन्ज खोजिरहेछ, चेन्ज हुनुपर्छ। त चेन्जको अर्थ यो मात्रै होइन कि हामी चाहिँ सत्ता परिवर्तन, त्यो मात्रै चेन्ज होइन नि त। चेन्ज हुनु भनेको हामीले अर्को राष्ट्रसँग, अर्को मुलुकमा भएको विकाससँग कम्पिटिसन गर्ने हो, प्रतिस्पर्धा गर्ने हो हरेक सेक्टरमा। अझ त्योभन्दा पनि मूल कुरा कूटनीति हो। कूटनीतिमा हामी ब्यालेन्स हुन सकौँ।
सो जस्तो कि यो किताब लेख्ने क्रममा तपाईँले एकदमै थुप्रै मान्छेहरूसँग कुरा गर्नुभएको छ, थुप्रै रिपोर्ट्सहरूदेखि लिएर धेरै कम्पाइल गरेर एउटा रिपोर्ट बनाउनु भएको, एउटा किताब लेख्नुभयो होइन। यसको ओरिजिनतिर जाउँ न, पहिला सुरु खम्पा विद्रोह हुनभन्दा अगाडि यो इन्भाइरोमेन्ट सेटअप हुनको लागि के भएको थियो, किन यो सिचुएसन आयो? किनभने यसमा त धेरैवटा देश, धेरैवटा ठाउँको इन्भल्भमेन्ट देखिन्छ, धेरैजनालाई एफेक्ट पर्ने पनि देखिन्छ होइन। भनेपछि यो सिचुएसन अराइज कसरी भयो त, के छ यसको ब्याकग्राउन्ड के हो?
अब यसको पृष्ठभूमिमा जाँदाखेरि त तपाईँको कस्तो भने सन् 40 र 50को चाहिँ दशकमा चिनमा एउटा सांस्कृतिक क्रान्ति सुरु भयो। त्यो अभियानमा होइन, अभियानकै क्रममा 1940 to 50 भनौँ न, त्यो ताका टिबेटलाई चाहिँ चिनमा समाहित गर्यो भनौँ न। अहिले जुन चिनको स्वशासित क्षेत्रको रूपमा स्थापित भएको छ। अनि त्यो क्रममा 57मा, 54मा के भयो भने तपाईँको एउटा 54देखि 59सम्म त लगभग त्यहाँ चाहिँ एउटा ठुलो आन्दोलन हुन्छ कि चिनको, के अरे टिबेटको छ लासामा। त्यो लासा दरबारको आसपासमा तपाईँको हजारौँ मान्छेको चाहिँ रगत बगेको छ।
सो अलिकता मैले यसमा कोट्याएँ, जब जब भनिन्छ चाइनाले टिबेटलाई आफ्नोमा लियो भनेर, कस्तो त्यतिखेरको इन्भाइरोमेन्ट क्रिएट भयो त्यसपछि?
त्यसपछिकै कुरा गरेर हामीले लासामा कस्तो भने जस्तो दलाई लामाको जुन समूह थियो उनीहरू त चिनमा समाहित हुन खोजे होइनन् नि, तर चाहिँ चिनमा एउटा सांस्कृतिक क्रान्ति सुरु थालनी भइसकेपछि त्यो 10 वर्षमा ठुलो उथलपुथल भयो। स्वाभाविक रूपमा तपाईँको टिबेटियनहरू त धर्मको लागि त एकदमै सांस्कृतिक रूपमा एकदमै कट्टरपन्थी हुन्। अब सांस्कृतिक क्रान्तिको अर्थ कस्तो रह्यो भने त्यहाँ धेरै धर्म सर्ममा चाहिँ बढी चाहिँ विश्वास होइन कि हामीले विकासमा चाहिँ यसो अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ अब तपाईँको कैयौँ गुम्बाहरू भत्किएका छन् त्यहाँ हो, अनि पछि मठ मन्दिरहरू भत्किएका छन्। त्यो क्रममा प्रोटेस्ट गरेको छ टिबेटियनहरूले।
ओके, सो लासाको प्रोटेस्ट त्यसैको पार्ट हो।
त्यसैको पार्ट हो। त्यो भइसकेपछि तपाईँको ल्हासामा एक प्रकारको ठुलो आन्दोलन भयो नि, त्यो आन्दोलनमा फेरि एउटा सैन्य संस्था गठन गर्यो, जसलाई चाहिँ छुसी घान्द्रुक भनिन्छ क्या। त्यो भनेको चाहिँ टिबेटन स्वाधीनताको सेना भन्छ कि। उनीहरूले त्यो बेला आफ्नो एउटा सेना चाहिँ गठन गरेर प्रतिकार गर्ने चिनिया सैनिकसँग। त्यो वार पछिसम्म हुँदाखेरि धेरै मान्छे मरे, होइन। त्यो क्रममा चाहिँ अब आफ्नो ज्यान जोगाउनुको लागि भए पनि दलाई लामा 1959मा तपाईँको चाहिँ 30 जना सहित उनी अरुणाञ्चलको बाटो भएर भारत जान्छन्। भारत गइसकेपछि अब त्यहाँ त अब उनी त एक त गुरु दलाई लामा, दोस्रो कुरा त्यहाँको त कार्यकारी हुन् नि त टिबेटको त, ल्हासा दरबार नोलिङ्गाको त, होइन। त्यो भएर अब उनलाई चाहिँ अब त्यो बेलामा नेहरू प्रधानमन्त्री छन्, उनलाई चाहिँ राम्रो भएको स्वागत गरेर, होइन, एउटा भिआइपी ट्रिट गरेर चाहिँ उता अरुणाञ्चलमा लैजान्छन् कि। अरुणाञ्चलमा गइसकेपछि तपाईँको त्यहाँ उनको एउटा दरबारै बनाएको छ, ठुलो जमिन दिएको छ, अहिले पनि त्यहीँ छन्, आसीन छन् भनौँ न। त्यही क्रममा उनीसँग आएका जति पनि त्यो 30 जना सँगै आएका थिए, पछि त बिस्तारै उनका चाहिँ फाइटरहरू के सेनाहरू जम्मै इन्डिया आए। एक वर्षमै तपाईँको 1 लाखको सङ्ख्यामा त्यहाँ पुगे, इन्डिया पुगे। पुगिसकेपछि अब चाहिँ हाम्रो चिन चाहिँ हाम्रो शत्रु हो, हामीले उसलाई चाहिँ डिस्टर्ब गर्नुपर्छ अथवा स्वतन्त्रता, टिबेट स्वतन्त्रताको लागि हामी लड्नै पर्छ भन्ने हिसाबले उनीहरू चाहिँ ट्रेनिङ गर्न थाले, सैन्य तालिम गर्न थाले। त्यो सैन्य तालिम गर्नु उनीहरूसँग पैसा थिएन, तर त सोही समयमा 57मै हुनुपर्छ, सिआइएले उनलाई चाहिँ सहयोग गर्यो कि।
57मा?
57।
59मा दलाई लामा एस्केप गरेको।
हो।
57मा एस्केप गर्नु अगाडि उतै?
अगाडि नै, अगाडि नै। लासा पुगिसकेका छन् तिनीहरू। त्यो भएको, त्यो भइसकेपछि तपाईँको बिस्तारै नेपाल आयो नि त्यहीँबाट। अब लगानी छ, अब उनीहरूले नै क्लासिफिकेसन गरिसकेको अवस्था हो, जस्तो सिआइएले चाहिँ आफ्नो प्रतिवेदन होइन गरिसक्यो होइन। त्यो भइसकेको चिजलाई एक वर्षमा 18 लाख युएस डलर रुपियाँ चाहिँ उनीहरूले चाहिँ सहयोग गर्दो रहेछ भन्ने देखियो नि त। त्यो प्रतिवेदन त यहाँ पनि पुगेको छ, हो, नेपाली सेनासँग पनि छ त्यो। त्यही बेला लामो छिरिङले भनेका छन् नि त, आर्मीको जुन एउटा इन्ट्रोगेसन हुन्छ नि, लामो छिरिङ भन्ने एउटा दलाई लामाको दाइ ग्याल्बो धुन्डुपको चाहिँ पिए के, पर्सनल एसिस्टेन्ट थिए उनी लामो छिरिङ। लामो छिरिङले नै भनेका छन्। त्यो कसलाई भनेका छन् भने इन्ट्रोगेसन गर्ने हाम्रो ताम्ला उक्यापलाई भनेका छन्। ताम्ला उक्याप पनि अहिले छन् नि त, हो। भनेपछि यो चौतर्फी कहीँ न कहीँ केही न केही भइरहेको रहेछ नेपालमा। नेपालमा आइसकेपछि अब उनीहरू नेपालमै त आएका होइनन् पहिला, उनीहरूको टार्गेट चाहिँ ट्रेनिङ गर्ने थियो। तालिम प्राप्त गरिसकेपछि आफ्नो राष्ट्रको मतलब स्वतन्त्रताको लागि हामी चाइनासँग लड्छौँ भन्ने उनको थियो। तर उनी भ्रममा थिए कि। भ्रममा भएको कुरा पनि कसरी बुझ्न सकिन्छ भने यही खम्पा विद्रोह पुस्तकमा मैले एउटा लोप्साङ लामाको चाहिँ मैले इन्टरभ्यू लिएको थिएँ कि उनी अहिले चाहिँ 98 वर्षको भए। उनले के भने भने हामी लडाइँ लड्न त हामी मुस्ताङको माथि माथि टुप्पा टुप्पामा गयौँ, हिउँको चाहिँ ग्लेसियरमा ओढार बनाएर भित्र बसेका छौँ, तर हामीले लड्न पाएनौँ भने कि उनले चाहिँ हामी आफ्नो राष्ट्रको स्वतन्त्रताको लागि ज्यान दिन तयार भएर आएका मान्छे आज यो हालतमा बस्नु परेको छ।
लड्न पाएन भन्नाले किन?
उनले लड्न खोजेको थियो तर त लड्न दिइएन कि उनको भनाइअनुसार। अब लड्नलाई चाहिँ तालिम गराउने अथवा गर्ने, तर लड्न चाहिँ नहुने कि यो कस्तो प्रवृत्ति हो भनेर उनले गुनासो गरेका छन्।
सिआइएले?
सिआइए जो भए पनि सिआइए अथवा चाहिँ भनौँ न वाटएभर होइन, एक्सवाइजेड होइन भने।
एक्सवाइजी।
अनि पछि उनको अनुसार उनले चाहिँ हामी त गाउँबाट चाहिँ भागेर आफ्नो जीवनको चाहिँ बलिदानीका लागि हामी यहाँ आयौँ, न आफ्नो वैँस देख्न पायौँ, न बिहे गर्न पाएँ भन्छन् कि, न म कुन देशको नागरिक हुँ भन्ने मसँग कुनै एउटा आइडेन्टिफिकेसनका लागि कुनै सर्टिफिकेट छ है। जीवन यत्तिकै गयो, कसैका कारणले गयो कि भन्ने। त्यति मात्रै होइन, दलाई लामाको आफ्नै दाइ ग्याल्बो धुन्डुपले एउटा बुक लेखे। त्यो बुकमा उनले के लेखेका छन् भने म जीवनको उत्तरार्धमा पुगेँ होइन, अब हामीले सत्य बोल्नुपर्छ, मेरो जनतालाई मैले सही कुरा सेयर गर्नुपर्छ। आज म मेरो मुटुमा हात राखेर भन्न चाहन्छु कि एकदमै पीडाका साथ भन्छु कि हामीलाई प्रयोग गरिएको रहेछ। हाम्रो स्वतन्त्रताको लागि अमेरिकाले चाहिँ सहकार्य गरेको होइन रहेछ, यो उसको आफ्नो स्वार्थको लागि रहेछ भनेर ग्याल्बो दोन्दुपले भनेका छन्।
कहिलेको कुरा हो
यो? यो बुक तपाईँ पाउन सक्नुहुन्छ।
एकचोटि सर्च गर्नु न के रहेछ भनेर।
यो बुक भनेको के भन्छ तपाईँको the noodles of के अरे कालिम्पोङ भन्ने छ एउटा book.
The noodles of
हो कि the noodles making of from के अरे कालिम्पोङ हो।
The noodle maker of Kalimpong.
Oh yes yes, यो बुकमा छ है। यसमा उनले आफै भनेका छन्, स्वयं भनेका छन्।
ओके।
है, अब यी जो राइटर हुन्, अब ग्याल्बोको के अरे त्यो दलाई लामाको आफ्नै दाइ हुन्, त्यो बितेको कति 99 वर्षको उमेरमा बिते ती होइन, 100 वर्षमै बिते कि उमेर लगभग त्यो भयो, ती बिते पनि 6-7 महिना भएको छ।
यो किताब रिलिज भएको कहिलेको हो यो?
यो त तपाईँको 3-4वटा एडिसन छ यसको।
ए
होइन, यिनले त्यो भने, त्यो भनिसकेपछि त अब आफै पुष्टि गर्छन् त हामीले भन्ने कुरै भएन। हामीले त जे जे लेखेका छन् त्यो सबै कलेक्सन गरेर बनाएको त हो नि यो।
2015मा रहेछ नि त।
हो।
ओके।
भयो नि, त्यो भयो। त्यसो भएर म जस्तो यो मैले लोप्साङ लामा भने नि, यो तनहुँको चाहिँ दुलेगौडा भन्ने ठाउँमा एउटा चाहिँ क्याम्प छ क्या, टिबेटन क्याम्प। त्यो क्याम्पमा तपाईँको एकदम वृद्धाश्रम टाइपको कि वृद्धहरूलाई त्यहाँ राख्छन्। त्यो वृद्धमध्येमा 4जनालाई मैले भेटेँ। त्यो भेट्ने क्रममा उनीहरूले चाहिँ गुनासो व्यक्त गरे कि पोखे के हाम्रो चाहिँ यो हालत यो छ होइन, हामीले वास्तवमा चाहेको टिबेट अर्कै थियो, भइदियो अर्कै भने के।
जस्तो कि तपाईँले भन्नुभयो नि त, उहाँहरूले ट्रेनिङ गर्यो, सबै रेडी पायो तर लड्न दिएन भनेर। त्यो भने चाहिँ के हो त? किन भन्दा खम्पा विद्रोह त भएको हो नि फेरि।
अब यस्तो छ, यिनीहरूले मलाई के लाग्छ भने तत्कालीन समयमा जस्तो एउटा कुन चाहिँ बुकमा, म बुकको नाम चाहिँ म बिर्सेँ हेर्नुहोस् है, दुईवटा बुक मैले हेरेँ विदेशीहरूको, उनीहरूले त्यो बुकहरू चाहिँ आफ्नो एङ्गलबाट लेखेका छन्। जस्तै उदाहरणको लागि एकपल्ट 1964मा हुनुपर्छ, 2022 साल भनेको कति हुन्छ, विक्रम सम्वत 2022 सालमा तपाईँको एउटा घटना घटेको छ। त्यो घटना कहाँ घटेको छ भने रसुवाको चाहिँ जोङ्बा भन्ने ठाउँमा घटेको छ कि त्यो घटना। रसुवाभन्दा अझै टिमुरीबाट 50 किलोमिटर अगाडि। त्यो घटनामा एउटा डेमो फाइट त नभनौँ, त्यो रियल फाइट भयो। त्यो फाइट भएको पनि थिएन, त्यो ब्रिटिस एउटा चाहिँ टेलिभिजनको डकुमेन्ट्रीका लागि गर्न लगाएको थियो कि।
ओके।
चिनियाहरूले त्यो सडक निर्माण गरिरहेको अवस्था थियो है, अनि त्यहाँ चाहिँ खम्पाहरू गएर वार गर्ने के, उनीहरूलाई डिस्टर्ब गर्ने। त त्यो गर्नको लागि चाहिँ सिआइएको अथवा अमेरिकाको कुनै माध्यमबाट त्यहाँ आएर त्यो डकुमेन्ट्री बनेको छ। त्यो डकुमेन्ट्रीमा चाहिँ प्रड्युसर डिरेक्टर हुनुहुन्छ तपाईँको जर्ज पिटरसन, उनी नेपालमा एकपटक मात्र आएका छन् है। उनी त्यहाँ पुगेर त्यो भिडियो बनाएका छन्, त्यो तपाईँ यहाँ पाउन सकिन्छ त्यो भिडियो है। त्यो भयो खम्पा विद्रोहको। अनि पछि मैले भन्न खोजेको के भने वार भनेर ठुलो वार केही भएन, कहीँ कतै वार भएन, तर यति भयो कि उनीहरू त हाम्रो हिमाली भेगमा आइसक्यो, हाम्रो हिमाली जनजीवन चाहिँ एकदमै अस्तव्यस्त भयो कि। त्यति मात्रै नभएर आजको डेटमा पनि हिमालमा, हिमाली क्षेत्रमा विकास कम हुनुको एउटा कारण यो खम्पा विद्रोह पनि थियो। त्यो हस्पिटल राम्रो छैन अहिले पनि कतिपय ठाउँमा, स्कुल छैन, आउने जाने बाटो छैन, गोरेटो बाटोमै अहिलेसम्म हिँडिरहेका छन्, त्यो पनि एउटा कारण हो नि त। त्यस्तो अनकन्टार ठाउँहरूमा यी बस्दा रहेछन्, त्यो ट्रेनिङ गर्दा रहेछन् होइन। योले गर्दाखेरि स्थानीयहरूमा त्रास हुने कुरा त भइहाल्यो नि। कैयौँ अशिक्षित छन् अहिले पनि। विकास, शिक्षा, स्वास्थ्य भन्ने कुरा त कुनै पनि देशको नागरिकको त्यो एउटा प्रायोरिटीमा पर्ने चिज हो नि त।
तर त्यहाँ राज्यविहीन थियो। त्यो बेलामा सरकार त्यहाँ पुग्दैनथे, दुई चारजना प्रहरी पोस्टमा हुन्थे, उनीहरूले उल्टै हजुर नमस्कार सलाम ठोक्नु पर्थ्यो। अथवा भनौँ त्यो बेलामा दुईवटा सरकार थिए हिमाली क्षेत्रमा, एउटा हामी यहाँ श्री 5को सरकार हो, उता चाहिँ त्यो मतलब के अरे खम्पा सरकार। हिमाली क्षेत्रमा बस्नेहरूले मान्नै पर्थ्यो, जसले मानेनन् उनीहरू मारिए के।
मानेनन् भन्नाले के मानेनन्?
उनले भनेको चिज जसले मानेनन् उनीहरू मारिए।
उहाँहरू कन्सर्न के छ, के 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 कुरा गर्नु?
अब यस्तो हो के, जस्तो हिमाली क्षेत्रमा उनीहरूले जबरजस्ती गरे, खोज्न आयो, अब अन्नपात त सकियो भने सुरु ताका त खाना सानो पुग्दैन, कहिलेकाहीँ पनि एक दिन दुई दिन पो पाहुनालाई खाना खुवाउन सकिन्छ, सधैँ खुवाउन सकिन्न, फेरि उनीहरूको सङ्ख्या ठुलो छ, अब हामीलाई कम हुन्छ भन्ने हुन्छ नि। अब जबरजस्ती लुटे, नगर भन्दाखेरि उनीहरू मरे, मारिए। ती मारिएका परिवारका आफन्तसँग पनि मैले चाहिँ संवाद गरेको छु। ती मारिएका परिवारका आफन्त के छोरासँग भाइसँग मैले संवाद गरेको छु।
के भन्छन् उनीहरूले? त्यतिखेरको सिनेरियो के थियो?
अब त्यो बेला सरकारको पहुँचभन्दा बाहिर थियो। अब उनीहरूलाई के लाग्दो रहेछ भने जस्तो व्यापारी राम्रो घरानाका मान्छे थिए ती मरेका मारिएकाहरू, कोही अलिकति कसैको हेपाइ सहन नसक्ने नचाहने होइन, टिबेट र चाहिँ नेपालको चाहिँ उसमा चाहिँ बिजनेस गर्ने व्यापार गर्ने व्यवसायी घरानाका मान्छेहरू थिए। उनीहरू लाई चाहिँ भनेको नमान्दाखेरि त्यो गोली हानेर मारेको छ, त्यो भालाले घोपेर मारेको छ। घटनाहरू त्यो मुद्दाहरू चाहिँ ठुला छैनन् कि फेरि सानसाना छन् कि, उनी त्यो केटीका कारणले, विवाहको कारणले, व्यापारको कारणले, कोहीले कसैले जासुस गरेको कारणले भन्ने उनीहरूको भनाइ छ कि उनीहरूले त्यो सोचेर। त नेपालीहरूमा त्यो त होइन, नेपालीहरू हिमाली हुन् या पहाडी हुन् या तराईवासी हुन्, सबैमा राष्ट्रियता छ, सबैले आफ्नो राष्ट्रको बारेमा देशको बारेमा सोचेका हुन्छन्। तर कतिपय ठाउँमा के भइदिँदो रहेछ भने नजान्दा नजान्दा कि मलाई चाहिँ त्यो बिग्रिने के कन्फ्युजनमा मान्छे मारिए। ताप्लेजुङमा जानुहोस् तपाईँ, ताप्लेजुङमा राम्रो मान्छेलाई त्यो तलवार हानेर मारेको छ गोलङ चौगलातिर।
के कारणले? यस्तै
यस्तै कारणले। मैले भने नि अब डिफेन्स कसले गर्ने कि त्यो सरकार उनीहरूको छ, उनीहरू भन्छ हामी नेपाली, हामी नेपाल सरकारको भनाइ मान्ने कि सुन्ने कि तिमीहरूको, हामी जुन देशको नागरिक हो त्यो देशको सरकारको कुरा हामीले सुन्ने हो भन्ने हो नि त। जस्तो म ताप्लेजुङको कुरा गर्छु, बङ्गलादेशमा पाकिस्तान टुक्रिँदाखेरि बङ्गलादेशमा 4,500 खम्पाहरू थिए जरीटार भन्ने ठाउँमा। जरीटार भनेको धेरै माथिको ठुलो टार छ त्यो टारमा। तर भइ के दियो भने एक दिन त्यहाँ भएका चाहिँ जति पनि खम्पाहरू छन् त्यहाँबाट भागे भन्ने चाहिँ खबर आउँछ। त्यो खबर कसलाई आउँछ भने तत्कालीन इन्सपेक्टर, पछि चाहिँ पुलिसको आइजिबी भयो मोतीलाल बोहरा हुनुहुन्छ नि। अनि मोतीलाल बोहरालाई खबर आएपछि होइन यार कसरी भाग्यो होला नि त, कहाँ जान्छन् र ती भन्ने भयो नि त। पछि पछि गाईगुई कुरा सुन्नमा आयो त्यो के भने बङ्गलादेशको लडाइँमा समेत पार्टिसिपेट भयो कि खम्पाहरू। बङ्गलादेशको लडाइँमा गइसकेपछि लगभग 96 जना चाहिँ खम्पाहरू मारिएका छन्, हजारौँको सङ्ख्यामा घाइते भएका छन्। त्यो प्रयोग कसले गर्यो? भारतले। चीन टुक्राउने काम त भारतले गर्यो हो, अनि के अरे पाकिस्तान टुक्राउने काम त पूर्वी पाकिस्तान हो बङ्गलादेश भनेको होइन। अनि पछि जब खम्पाहरू घाइते भई मारे, अमेरिका र चाहिँ भारतको पनि केही समय टसल भएको थियो, मनमुटाव भएको थियो। हामीले खम्पाहरूलाई किन ग्रुमिङ गरेको भन्ने कुरा त भारतलाई थाहा थियो, त्यति हुँदाहुँदै पनि आफ्नो लागि किन प्रयोग गरिस् भन्ने खालको त्यो सतहमै पुगेको थियो त्यो बेला। एक दोस्रो कुरा, जस्तो यिनै खम्पाहरू पनि फर्स्ट टाइम त त्यो साइफानमा ट्रेनिङ गर्न पठाएको हो नि त सिआइएले।
कहाँ?
साइफान।
कहाँ हो त्यो?
साइफान भनेको जापानको सँगै जोडियो कुनै एउटा टापुमा।
ए ओके।
त्यहाँबाट फर्किएपछि कालिम्पोङमा आए, फेरि कालिम्पोङमै उनीहरूको सेल्टर हुनेवाला थियो सम्भवतः।
तर चिनी हिन्दी भाइ भाइ भन्ने एउटा स्लोगन भएको थियो नि एक समय, त्यही समयमा चाहिँ ए त्यहाँ चाहिँ यहाँ टिबेटनहरू त्यो रिफ्युजीहरूले चाहिँ गडबड गर्दैछन्, उनीहरूलाई चाहिँ तिम्रो ठाउँमा चाहिँ त्यसरी चाहिँ मुभमेन्ट नगर भनेपछि भारतीय सरकारले उनीहरूलाई नगर भनेर बन्द गरेपछि उनीहरू नेपाल आए। नेपाल त सजिलो ठाउँ भयो नि त, जसले जे गर्दा नि हुने। फेरि उनीहरू गए कहाँ? कोलोराडो। कोलोराडो 6 जना गएका छन्। त्यो 6 जनामा एकजना चाहिँ त्यो गे वाङदी भनेको जो चाहिँ प्रमुख थियो नि पछि खम्पा विद्रोहका प्रमुख, उनी चाहिँ कोलोराडो पुगेका छन्। कोलोराडो गए, ट्रेनिङ गरेर फर्केर आए। कोलोराडोमै हुँदाखेरि पनि गजबको किस्सा छ कि फेरि। यी खम्पाहरू त्यहाँ गएका बेलामा ट्रेनिङ गर्ने बेलामा भएछ के भने अब यिनीहरू चाहिँ खासमा चाहिँ वारियर होइनन् कि, लडाइँ लड्ने, मान्छे मार्ने, बम ब्लास्ट गर्ने मान्छे होइनन् नि त, यिनीहरूको धर्मै होइन नि त यिनीहरू। पहिला सुरुमा चाहिँ यो बमहरू चाहिँ यसो फर्स्ट टाइम देखिएको छ। तालिम गर्दाखेरि गर्ने क्रममा चाहिँ बम गुरुरुरुरुरुरु ऊ भयो कि गिरगिरी हो कि होइन, त्यो बेलामा चाहिँ यसो हेरेर हाँस्थे अरे कि ती खम्पाहरू जो चाहिँ वारको तालिम गर्न गएका छन्। मलाई यति इनोसेन्ट थिए भन्न खोजेको कि खम्पाहरू, टिबेटनहरू, उनी लड्नुपर्छ, मान्छे मार्नुपर्छ, त्यो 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 कल्चरमा हुर्केका मान्छे होइनन् नि तिनीहरू, धर्मसँग जोडिएका मान्छेहरू। त्यहाँबाट आइसकेपछि यिनी विभिन्न जस्तो तपाईँको मुस्ताङको उपल्लो मुस्ताङमा 6वटा ठाउँमा यिनीहरूको ट्रेनिङ क्याम्पहरू क्या, जहाँ चाहिँ रात दिन ट्रेनिङ गर्छन्, सैन्य कारवाही गर्छन्। तपाईँको चाहिँ मुस्ताङ कटेपछि तपाईँको त के अरे हाम्रो उस छ नि के अरे मुस्ताङपछि के आउँछ माथि जाने ठाउँमा, मुस्ताङको उपल्लो मुस्ताङ जाने ठाउँमा छ नि कागबेनी।
कागबेनी।
कागबेनी कटिसकेपछि त्यो छुसाङमा चाहिँ भन्सार थियो कि यिनीहरूको। भन्सारमा मान्छेलाई चाहिँ रोकटोक गर्ने, चेक जाँच गर्ने, को मान्छे माथि गयो, को तल झऱ्यो, यसले के गर्छ टाइपको रिपोर्टिङ के खम्पाहरूले नेपालीहरूको त्यस्तो गर्ने।
खम्पाहरूले।
अनि कैसाङ क्याम्पको बारेमा सुन्नुभयो होला। अब कैसाङ क्याम्प भनेको पनि त्यहाँ अलिकति नीलगिरी हिमालको मुनि रहेको एउटा फाँट हो कि, त्यो चाहिँ मुस्ताङकै मुस्ताङ जोमसोमको स्थानीयहरूको त्यो खर्क हो कि, चौरी खर्क। झ्याप्पै उनीहरू त्यहाँ बसेर मजाले घर सर बनाएर काठै काठको होइन, कमान्डर इन चिफ भन्ने एउटा छन्, अरू चाहिँ सेनाका जवान छन्, हात हतियार टन्नु राखेका छन्। त्यहाँ एकजना मान्छे छन्, तिनको किस्सा कस्तो भने जस्तो 2011 सालमा होइन 31 सालमा त्यो निशस्त्रीकरणको अभियान हुँदाखेरि होइन हाम्रो एकजना को भनेपछि तत्कालीन सेनालाई चाहिँ सूचना प्रदान गर्ने एकजना मान्छे थियो, उनी थियो टिकाप्रसाद शेरचन। अहिले उहाँ चाहिँ 98 वर्षको हुनुहुन्छ है। उनले भन्थे कि, उनले के भन्थे भने नि, आफूलाई शशि शमशेर राणा चाहिँ आफ्नो घरमै आयो भन्थे कि, लेफ्टिनेन्ट कर्नेल घरमै आएर हामीलाई चाहिँ सहयोग गर्नु पऱ्यो, यहाँ चाहिँ खम्पाहरू छन्, अब टिका शेरचन पनि अजङ्गको मान्छे होइन, घोडा सवारी गर्न सक्ने मान्छे, भर्खरको 18-20 वर्षको उमेरको मान्छे होइन। अनि तपाईँको चाहिँ मनाङ र मुस्ताङको जम्मै डाँडा पाखा सबै चाहिँ देखेको भोगेको चाहिँ बाटोघाटो थाहा भएको मान्छे, अलिकति उस्तै पऱ्यो दुई चारजना पाङ पुनुङ पनि गर्न सक्ने खालको मान्छे के। अहिले बुढो भएर पनि अलिकति फेरि एग्रेसिभ छन् ती मान्छे। उनले चाहिँ एक दिनको 25 रुपियाँ नेपाली सेनाले दिने गरेर चाहिँ काम गरेछन् कि। यी खम्पाहरू कतिजना छन्, कहाँ बस्छन्, के के छ यिनीहरूसँग भन्ने विषयमा के। अनि उनले भन्थे कि मलाई कि बिहान 3 बजी उठेर घोडामा सिधा जाँदो रहेछन् माथि नीलगिरी हिमाल के। खम्पाहरू कहाँ कहाँ छन्, के के गर्छन्, खम्पाहरूले देख्यो भने ए मेरो घोडो आएको थियो यहाँ, खै घोडो कस्तो रङको थियो भन्ने, सेतो रङको भन्यो भने होइन सेतो होइन मेरो रातो रङको अथवा खैरो रङको भनेर भन्ने अरे के यिनले चाहिँ। भनेपछि फेरि यिनको पनि त्यहाँ जमिन रहेछ, बारी रहेछ, त्यो बारी मेरो हो, तिमीहरूले कसले किन यहाँ त्यो रुख रोपेको भनेर चाहिँ थाहा पाउनुको लागि अलिकति मुडी टाइपको कि यी पनि फेरि त्यो भोटे भाषा, टिबेटन भाषा पनि आउने यिनलाई। टक्क गरेर भित्र गइसकेपछि त तपाईँको कतिवटा खम्पा छन्, कतिजना छन्, यहाँको चाहिँ मेन मान्छे को हो, कति मतलब चाहिँ यहाँ घरहरू छन्, सबै रेकी गर्ने मान्छे यिनी हुन्। यिनलाई पछि नेपाल सरकारले गोदवा पनि प्रदान गरेको थियो। र भन्थे कि गाउँमा कसैलाई थाहा थिएन। सधैँ 2 महिनासम्म श्रावणको महिना, श्रावणको 5 गतेदेखि, श्रावणको 1 गतेदेखि चाहिँ अब निशस्त्रीकरण अभियानको चाहिँ थालनी गर्यो नि त राजा वीरेन्द्रले। अनि 5 गते चाहिँ हतियारहरू नेपाली सेनालाई चाहिँ हस्तान्तरण गर्ने कुरा भएको थियो। 5बाट 7 भयो, 7बाट 11 भयो, गर्दा गर्दै मितिहरू चाहिँ सार्दै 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 गए। अन्तिममा चाहिँ तपाईँको गे वाङदी त भागेछन् त्यहाँबाट। अनि उनले भन्थे कि मलाई यत्रो ठुलो रिस्क मोलेर मलाई नेपाल सरकारले के गरेन भन्थ्यो कि एउटा गोदाबा बाहेक के गरेन यार मलाई भन्थ्यो कि यी बुढाले। हो पनि नि त, सेनाले कहिलेकाहीँ सम्मान गर्दो रहेछ त्यहाँ त्यो जोमसोममा घरमै गएर चाहिँ, तर अहिले चाहिँ सक्दैनन् हिँड्न पनि है। यदि त्यो कुरा थाहा भएको भए तपाईँलाई के हुन्थ्यो भने, के हुन्थ्यो, म त मर्थेँ नि, मार्थेँ नि त मलाई त्यो खम्पाहरूले। त्यही भएर त मैले गाउँलेहरूलाई पनि सेयर गरेन, मेरो बुढीलाई नभनिकन जान्थेँ म भन्छन् कि, आफ्नो श्रीमतीलाई पनि नभनिकन बिहान 4 बजे हिँड्ने, बेलुका चाहिँ 9 बजे घर पुग्ने, फेरि डे टु डे के भन्नु खोजे यो सेना, यो खम्पा निशस्त्रीकरणको समयमा पनि।
सो ब्याक टु खम्पा रेभोल्युसनको कुरा गर्दाखेरि सो सुरु कसरी भयो, के एक्टिभिटिजहरू भयो, नेपालमा के भयो, यो कन्टेक्स्ट चाहिँ अलिकति इस्टाब्लिस गर्नु।
जस्तो तपाईँको हामी खम्पाहरूको मुख्यालय भनेको चाहिँ मुस्ताङको कैसाङ क्याम्प भयो होइन, तर त्यसलाई पनि चाहिँ नियन्त्रण गर्ने चाहिँ मेकानिजम पोखरा र काठमाडौँमा थियो।
पोखरा र काठमाडौँमा थियो।
हो।
कसरी?
त्यो कसरी भनेपछि म्याक्सिमम् समय चाहिँ वाङदी, गे वाङदी चाहिँ काठमाडौँमा हुन्थे र काठमाडौँमा उनलाई चाहिँ भेट्ने स्थल थियो तपाईँको चाहिँ झोसेतिर के।
ए।
त्यसमा एकजना लिसा चोग्याल भन्ने पनि छन् हाम्रो बुकमा होइन, उनलाई मैले भेटेको छु। उनले वाङदीलाई चाहिँ फर्स्ट टाइम अन्नपूर्ण होटलको चाहिँ आँगनमा भेटाएर छन् कि। भेट्दाखेरि उनले फोटो खिचेछन्। फोटो खिचेको चाहिँ सम्भवतः 5 महिनापछि वाङदीको चाहिँ देहान्त भयो भनौँ न, निशस्त्रीकरण अभियानमा एम्बुसमा परेर मरे होइन। उनले के भनेका छन् भने वाङदी चाहिँ काठमाडौँमा भएको बेला प्राय उनसँग भेटघाट हुँदो रहेछ। मलाई वाङदीले किन विश्वास गर्थे मलाई थाहा छैन, तर मलाई यहाँ भएको बेलामा भेटघाट भइरहेको थियो। भेट्ने अरू कुरा छोडिदिनुहोस्, तपाईँको चाहिँ एउटा सुटकेस ल्याएर उनको रुममा राख्ने, उनी बसेको होटेलमा होइन, अनि पछि त्यहाँ त बिल भरपाई हुन्छ नि त हिसाब किताबको, उनसँग अर्को एउटा खैरे पनि हुन्थ्यो अरे होइन, त्यो के अरे हाम्रो वाङदीसँग। म त्यस भएर काठमाडौँमा चाहिँ उनको भेटघाट हुनु पऱ्यो नि त, उता दरबारतिर भेट्नु पऱ्यो, यहाँको चाहिँ तपाईँको प्रशासनिक मान्छेसँग भेटघाट गर्नु पऱ्यो होइन। तर सुन्नमा के आउँछ भने राजपरिवारसँग पनि उनको राम्रो सम्बन्ध छ वाङदीको।
अलिकति मैले कन्टेक्स्ट तपाईँलाई फेरि सोधेँ है, जस्तो कि 50sमा यो रेभोल्युसन स्टार्ट हुन्छ होइन, 50s र 60sको अराउन्डको टाइममा गे वाङदी भन्ने जुन क्यारेक्टर छ, जसको अराउन्डमा हामीले यो कुरा गरिरहेको छ, जहिले पनि कुरा उहाँकै अराउन्डमा हुन्छ, उहाँ कहिले इस्टाब्लिस हो, उहाँको के हो त स्टोरी?
ओके, यस्तो भयो, जस्तो विक्रम सम्वत 2016 सालदेखि 31 सालसम्म नेपालको उत्तरी भेगमा ठुलो मुभमेन्ट भयो, आन्दोलन भयो, प्रोटेस्ट भयो। त्यो हाम्रो थिएन, हामी नेपालीहरूको थिएन, त्यो थियो त वैदेशिक शक्तिहरूको थियो, विदेशी शक्ति केन्द्रहरूको थियो। त्यसमा त्यो ताका गे वाङदी थिएनन् कि, त्यसको कमान्डर को थिए भने बाबा हिस्सी। बाबा हिस्सीले लामो समय चाहिँ त्यसको चाहिँ कमान्डिङ गरे, रुल गरे त्यो चाहिँ होइन। तर पछि कालान्तरमा के भयो भन्ने छ भने उनमा चाहिँ उनलाई चाहिँ पैसा हिनामिना भयो, अराजकता भयो भन्ने विषय जोडेर दलाई लामाको दाजु धुन्डुपको निर्देशनमा सम्भवतः गे वाङदीलाई चाहिँ कमान्डर बनाउनु पर्छ भन्ने गाईगुई हुँदाखेरि गे वाङदी र बाबा हिसीबिच पनि टक्राउ भएको छ। त्यो टक्राउमा थुप्रै खम्पाहरू पनि मरेका छन् कि खम्पा खम्पा बिच वार भएको छ।
दुईवटा फ्याक्सन जस्तो भयो।
दुईवटा फ्याक्सन भएको छ। त्यो कहिले भनेपछि 1972मा। 1972 भनेको कहिले भने 2030 साल हुनुपर्छ है, 72मा।
पिक अफ this movement भने कहिले थियो त?
कुन चाहिँ?
यही अराउन्डमा टाइम हो, खम्पा विद्रोहको मेन पिक, मेन टाइम भन्यो भने 70sकै अराउन्डमा।
70sमै हो, 70sमै हो। 4-5 वर्ष एकदमै नराम्रोसँग चाहिँ मतलब इन्फ्लुएन्स भएको हाम्रो चाहिँ हिमाली एरियामा। अब मैले के जोड्न चाहेँ भने जस्तो उनीहरूको टक्राउ भएको बेलामा 8-9 जना चाहिँ तपाईँको चाहिँ वाङदीका मान्छे मरेका छन् भने 10-15 जना हिसीका मान्छे मरेका छन्। अनि हिसीलाई हटाउने भन्ने कुरा कहिले भयो भने जब चिन र चाहिँ अमेरिकाको चाहिँ एउटा पिङपङ डिप्लोमेसी भयो कि। पिङपङ डिप्लोमेसीले दुई देशबिचको सम्झौता र शान्ति सम्झौता भनौँ न।
किसिन्जर गएका बेलाको कुरा।
किसिन्जर भएको बेलामा, अँ।
यो इन्डियाबाट सिक्रेट फ्लाइट लिएको 2 दिनको समथिङ कुरा, यसको अराउन्ड त्यस्तै त्यही इन्सिडेन्ट।
त्यही समयको कुरा हो। है। त्यो पिङपङ डिप्लोमेसीले के गर्यो भनेपछि तपाईँको चिन र अमेरिकाको सम्बन्ध राम्रो भयो, तर त्यो सम्बन्धले सिआइएलाई चाहिँ अब नेपाल त्यो अमेरिकन गभर्मेन्टले पैसा दिन बन्द गर्यो नि त, खम्पाहरूको लागि विशेष भनेर, किनभने दुईवटा देश मिलिसकेका छन् होइन। अब यो क्याम्पेनिङ, यो अभियान भनेको यो अमेरिकाको हो भने त त्यो बेलाको त्यो चिजले चाहिँ पुष्टि गर्यो नि त होइन। भइसकेपछि अब हामीले चाहिँ यो लडाइँ छोड्नुहुन्न, पैसा दिन
निक्सनको, किसिन्जर होइन कि निक्सनको बेलामा?
निक्सन, किसिन्जर उनी त परराष्ट्र मन्त्री हुन्थे, विदेश मन्त्री होइन। भयो, भइसकेपछि अब पैसा पनि, अब अनुदान पनि, अब सहयोग पनि रोकिसकेपछि अब के गर्ने त? बाबा हिसीलाई चाहिँ अब यो कमान्डर पनि नबनाउने, एउटा उताबाट पैसा पनि रोकियो। अनि हामीले चाहिँ वाङदीलाई बनाउनु पर्छ, वाङदी भएका हुन् कि, वाङदी भएको 70मा हो कि।
सो त्यति बेलासम्म डिप्लोमेसी भइसक्यो, त्यति बेलासम्म के अरे जुन युएसको इन्भल्भमेन्ट थियो, पिङपङ डिप्लोमेसी भइसक्यो, उनीहरू अलिकति बिस्तारै हटे।
हटे हटे।
अनि त्यतिखेर गे वाङदी आयो भन्नाले।
ए हो, यस हो, उनीहरूको चाहिँ
रेभोल्युसनमा त्यसो भए अमेरिकन सपोर्ट थिएन गे वाङदी आइसकेपछि पछि?
छैन नि, छोड्यो नि त उसले, सिआइएले पैसा दिनु छोड्यो नि त। पैसा दिनु छोडिसकेपछि त अब फितलो हुने नै भयो। र चाहिँ उहाँ हिसीले पनि आफ्नो एउटा इज्जतको कुरो भयो, उनले छोड्नु पऱ्यो कि, छोडे। र चाहिँ नेपाल सरकार राजा वीरेन्द्रलाई भेटेर, तत्कालीन गृहमन्त्री शेरबहादुर शाही हुनुहुन्थ्यो, उहाँले चाहिँ मध्यस्थता गरेर उनलाई चाहिँ यहाँ नागरिकता, जस्तो हिसीहरूको टिमलाई त नेपाल सरकारले, राजा वीरेन्द्रले नागरिकता पनि दिएको छ नि त, नागरिकतै दियो। जस्तो चिप्ले ढुङ्गाहरू हो, त्यहाँ चाहिँ तपाईँको उता हेम्जामा बसेका चाहिँ बाबा हिसीका मान्छे हुन्, यहाँ जोरपाटीमा बसेका बाबा हिसीका मान्छे हुन्, त्यो बाहेक ठाउँमा बसेका मान्छेहरू चाहिँ वाङदीका मान्छे हुन् कि। अनि भइसकेपछि वाङदीले के गर्यो भने अब हामीसँग आर्थिक अभाव छ, तैपनि हामीले हाम्रो राष्ट्रको लागि, टिबेट स्वतन्त्रताको लागि लड्नै पर्छ भनेर उनीहरू लडेका थिए होइन। लडे पनि अब उनीहरूसँग मैले भनिहालेँ नि, अब मेन चिज त पैसा हो नि त। पैसा नै रोकिसकेपछि उनीहरू अलिक कमजोर पनि थिए, कमजोर भएको अवस्था थियो। तर त्यही समयमा राजा वीरेन्द्र चाइना भ्रमणमा गएका छन् 2030 सालको चाहिँ फागुन महिनामा। त्यहाँ गएको बेलामा राजा वीरेन्द्रलाई माओ सेतुङ र चाहिँ तत्कालीन प्रधानमन्त्री चाउ एनलाईले हाम्रो टाउको दुखाइको विषय भनेको तिम्रो हिमाली क्षेत्रमा बसेका खम्पाहरू हुन्, टिबेटन शरणार्थीहरू, उनीहरूलाई निमिट्यान्न पार्नु पर्यो। त्यसको लागि तैँले, नेपाल सरकारले अथवा श्री 5 सरकारले हामीलाई चाहिँ अथोरिटी दिनु पऱ्यो, हामी आफै तिनीहरूलाई चाहिँ अपरेसन गर्छौँ।
सो बेसिकली हामीलाई आउनु दियो, हामी will take care of it भन्ने।
आफै गर्छौँ भन्नुभयो। तर राजा वीरेन्द्र स्वाभिमानी थिए। यदि त्यसो भयो भने त तपाईँको पोलिटिकली इन्टरनेसनल लेभलमा हामी पुवर देखिन्छौँ होइन, हाम्रो चाहिँ इमेज खराब हुन्छ भन्ने उनले बुझाएको थियो नि त। त्यति मात्रै बुझाएको थिएनन्, उनलाई के पनि थाहा थियो भने, मलाई त के लाग्छ भने राजा वीरेन्द्र एकदमै स्वाभिमानी मात्र नभएर दूरदृष्टि भएका नेता थिए कि। चिन र अमेरिकाको सम्बन्ध जहिले पनि ड्युरेबल हुन्छ भन्ने त छैन नि त, हामीले आम मान्छेले बुझेको कुरा हो। राजा वीरेन्द्रले नबुझ्ने कुरै भएन, किनभने फेरि उनी छोरा हुन् राजा महेन्द्रका, राजा महेन्द्रको लेगेसी उनको कूटनीतिसँग जोडेको कुरा छ नि त। उनले धेरै कुरा स्टडी गरेका छन्, बुझेका छन्।
उनले चाहिँ ल नेपाल फर्के। नेपाल फर्केको चाहिँ तपाईँको चाहिँ कति फागुन भन्ने चाहिँ चैत, वैशाख, जेठ, असार, श्रावण, भदौ, 5 महिनामा त अपरेसन सुरु गरेर सम्पन्न गरिदिए। त्यो निशस्त्रीकरण अभियान पनि सकियो भनौँ न। अब मैले तपाईँलाई के भन्न चाहेँ भने त्यो निशस्त्रीकरणको समयमा सम्भवतः यो गेवाङदी मर्दैन थिए कि। उनले चाहिँ 2-3 पटक चाहिँ सेनालाई हतियार बुझाउने विषयमा छलफल गर्दाखेरि बुझाउँछु त भन्ने, तर 2 दिन, 3 दिन, 4 दिन गर्दा गर्दै तपाईँको चाहिँ 15-20 दिन खाइसक्यो नि त। फेरि नेपाली सेनाको चाहिँ टुकडी यति धेरै गएको छ कि मुस्ताङमा 9वटा चाहिँ प्लाटुनहरू गएको छन्, भनौँ न 6वटा तपाईँको गण गएको छ भने 3वटा चाहिँ गुल्माहरू गएका छन् निशस्त्रीकरणको लागि, हतियार बुझाउनुको लागि। के बुझाउँ भन्दैछ नि त, त्यो बुझाउ भन्नुको लागि माथि उताबाट जस्तो धर्मशालाबाट टेप पठाएको छ, टेप अडियो के, अब हामीले चाहिँ शान्ति सम्झौतामा बस्नुपर्छ, नेपाल सरकारले जे जे भन्छ हामीले त्यो मान्नुपर्छ टाइपको चाहिँ अडियो क्यासेट यहाँ पुगेको छ नि त। अनि शेरबहादुर शाही लगायत हाम्रो तत्कालीन लेफ्टिनेन्ट कर्नेल सचिव शमशेर राणा, उनीहरूले चाहिँ हरेक क्याम्पका चाहिँ जो कमान्डर थिए, कमान्डर र उनीहरूसँगै बसेर त्यहाँका चाहिँ वारियरहरूलाई चाहिँ सुनाएको छ कि 90%ले चाहिँ एक्सेप्ट गरे, ल ठिक छ, दलाई लामा हाम्रो गुरुले नै भनेको कुरा हामीले किन नमान्नु भन्छन्। तर चाहिँ 10% चाहिँ अलिकति होइन, हामी यसरी नै बिचमा छोड्नुहुन्न, यो अभियानलाई टुङ्ग्याउनुहुन्न, यो त धोका भयो भनेर एकजना मान्छेले त कैसङ क्याम्पमा सुसाइड पनि गरेका छन्, सुसाइड गरेका छन्। किनभने जे भए पनि हामीले दुःख पायौँ, हाम्रो हिमाली क्षेत्रमा बस्ने मान्छेहरूले दुःख पाए, जनजीवन कष्टकर थियो, तर पनि उनीहरू पनि आफ्नो देशको रक्षाको लागि त लागिरहेको थिए नि त भनौँ न, यसरी बुझ्नु पर्यो।
जस्तो कि यो राजा वीरेन्द्रले यो अपरेसन सकाउनुभन्दा अगाडि मुभमेन्ट भइरहेको बेलामा, खम्पा विद्रोह भइरहेको बेलामा कस्तो काइन्ड अफ एक्टिभिटिजहरू भयो? किन तपाईँसँग थुप्रै स्टोरिजहरू पनि छ, थुप्रै त्यो बेलाको टाइमलाइन छ। यो पिरियडको बारेमा कुरा गरौँ न, यो कपल अफ एकदम टर्मोइल भएको पिरियड, जसको कारणले गरेर चाहिँ चाइना भिजिट जाने बेलामा त्यो kind of strong kind of एउटा रियाक्सन या प्रपोजल आयो, के कारणले हो? यो पिरियडमा के भएको थियो? हामीलाई के गाह्रो भइरहेको थियो यतिखेर? हाम्रो मान्छेहरूलाई के गाह्रो भइरहेको थियो?
हाम्रो मान्छेलाई भने धेरै मान्छे, कैयौँ मान्छे बलात्कृत भएका छन्, जनधनको क्षति भएको छ, अन्नपात जबरजस्ती लगिएको छ होइन, कैयौँ मानिसहरू घरबारविहीन भए हाम्रा नेपाली, कैयौँले माइग्रेट हुनु परेको अवस्था छ। इभन कवि भूपी शेरचन, उनको परिवार पनि विस्थापित हुनु पर्यो र पोखरामा बसाइ सरे होइन।
त्यसको एउटा मुचो प्रहरीको के भन्नुभएको थियो अघि नै?
ए, मुचो प्रहरी चौकी भने के भने मैले अघि त्यो जोड्न खोजिरहेको थिएँ, जस्तो कैसङ क्याम्पबाट सबैले आत्मसमर्पण गरे कि बाँकी शरणार्थीहरूले, तर चाहिँ 20-22 जना लगेर चाहिँ वाङदी भागेर गए। कहाँ गए भने मुस्ताङको कैसङबाट उनी चाहिँ गए माथि डोल्पा, डोल्पाबाट थोरै उता टिबेटको बाटो भएर उनी पुगे कहाँ? मुगु। मुगुबाट उनी पुगे कहाँ? हुम्ला। हुम्ला पुग्ने क्रममा एउटा मुचु प्रहरी चौकी छ। मुचु प्रहरी चौकीमा त्यसको चाहिँ इन्चार्ज हुनुहुन्छ जङ्गबहादुर बोहरा। त्यो समय कहिले भने भदौ महिनाको चाहिँ 21 गते हुनुपर्छ। भदौको 21 गतेमा त्यो दिनको म सानो भदौ 21 नै होला, श्रावण 2031 साल भदौ 21 गते होइन। यो मैले चाहिँ पुस्तकको चाहिँ 146 नम्बरको पेजमा चाहिँ मैले उल्लेख गरेको छु। एक हुल मान्छे आउँछन् मुस्ताङबाट, कैसङबाट भागेर जाँदाखेरि 20-22 जना मात्र भागेका थिए भने त्यहाँ पुग्दाखेरि 60 जना देखिन्छन् कि। त्यो के रहेछ भने डोल्पामा पनि खम्पाहरू लुकेर बसेका रहेछन् ठाउँ ठाउँमा। अनि पछि मुगुको चाहिँ ठाडी गुम्बा भन्ने छ होइन, त्यहाँ पनि लुकेर बसेका रहेछन्। त्यो हुँदै हुँदै हिलिङबाट तल झरे, कहाँ? हुम्ला गए। हुम्ला पुग्ने क्रममा जङ्गबहादुर बोहराले चाहिँ अब केही खबर पायो नि त, स्थानीयहरूले सहयोग गर्ने भनेको त्यही त हो नि, यहाँ खम्पाहरू आउँदैछन्, सतर्कता अपनाउनुहोस्, तपाईँ आफ्नो जीवधनको पनि रक्षा गर्ने हिसाबले हुने हिसाबले बस्नुहोस् भन्दाखेरि 2-3 घन्टा अगाडि नै उनले चाहिँ अब 10-12 जना सिपाही मात्र छन्, आफ्नो हतियार बचाउनुको लागि के स्थानीय घरमा हतियार लुकाउँछन्, दुई तिनजना मात्र चाहिँ मतलब चाहिँ युनिफर्ममा बस्छन्। र त्यो एउटा सिपाहीले के भन्छन् भने मरिहाले पनि म युनिफर्ममै मर्ने हो, युनिफर्म लगाउँछन् कि एउटा सिपाहीले है। र एकछिनमा चाहिँ तपाईँको 9, 9:30 बजेको समय हुनुपर्छ दिउँसोको, बिहानको पुरा हुलो हुन्छ। तर वाङ्दी देखिँदैन, वाङ्दी अझै पछाडि छन्। त्यो हुल पुग्ने बित्तिकै त्यो घर, त्यो जुन मुचु प्रहरी चौकी छन् त्यसलाई घेराबन्दी गर्छन्। घेराबन्दी गर्दाखेरि ठ्याक्क यी चाहिँ हाम्रो सही साहबले चाहिँ त्यो एउटा सानो पुल जस्तो छ कि, त्यो काठे पुल, त्यो भत्काइदिन्छन् कि थोरै भए पनि डिस्टर्ब होस् भनेर के, त्यो थोरै समयमा पनि हामी के न के गर्न सक्छौँ भनेर। अब यता आउने बित्तिकै घेरा हालेको छ, अब चाहिँ अब त्यो पुल त छैन नि त्यहाँ, काठे पुल सानो हो, त्यो 1-2 मिटरको भए पनि डिस्टर्ब त भयो नि त, केही न केही त डिस्टर्ब भयो। अल्मल्याउने बाटो कि अल्मल्याइसकेपछि त्यहाँ एउटा चाहिँ बन्द कोठामा हाम्रो चाहिँ आवास सेट छ, आवास सेट। त्यो आवास सेटभित्र जाने पनि कसरी, एकजना चाहिँ प्रधान थियो, उनको छोरा पनि प्रधान भएपछि चाहिँ उनको नाम के भने के लामा, कुमार लामा हुन् सम्भवतः होइन, हो कुमार लामा भन्ने चाहिँ 15-16 वर्षका थिए कि स्थानीय, त्यहाँ पुलिसकोमा बस्ने, अ क ख क ख कखरा यसो सिक्ने, अलिअलि पढाइको जमाना छैन, पुलिसहरू त प्रहरीहरू त पढाइ लेखा हुन्छन् भन्ने हुन्छ नि, आफ्नो छोराले सिक्यो। अनि उनलाई चाहिँ भित्र पठाउँछन्। त्यो एउटा घिर्नी हुन्छ कि त्यो बेला चाहिँ त्यो तपाईँको चाहिँ जेनेरेटर केही छैन, हातले चाहिँ चलाउनु पर्ने कि, हु गरे दम भर्ने, पावर निस्केपछि अनि ओके टोके टु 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 आवाज आयो। उनले तुरन्तै के गर्छन् भने आवाज उता पठाउँछन्, के अरे त्यो म्यासेज नेपालगञ्जलाई। नेपालगञ्जलाई यदि मुचु प्रहरी चौकीले सन्देश नपठाएको भए सम्भवतः हाम्रो चाहिँ माथि लिपुलेख छ नि दार्चुलाको, त्यहाँको चाहिँ घटना चाहिँ थाहा हुन्न थियो, अथवा भनौँ वाङ्दीहरू कहाँ गए कहाँ पुगे थाहा हुन्न थियो कि। र यदि वाङ्दी भागेर गएको भए त्यो पछि के हुन्थ्यो भन्ने कुरा पनि थाहा छैन। धेरै इन्फर्मेसनहरू त उनसँग थियो नि त। मैले भन्नु खोजेको के भने जङ्गबहादुर बोहराले गरेको एउटा योगदानलाई चाहिँ हामीले मान्नै पर्छ। यिनको चलाखी, उनले के भन्यो भने हामी मरे पनि हाम्रो हतियार चाहिँ सुरक्षित हुनुपर्छ, जेसुकै होस्। तर चाहिँ खम्पाहरूले उनीहरूलाई मारेनन्, गोली हानेनन्, कुनै डिस्टर्ब गरेनन्। एउटा वाक्य मात्र भने, त्यो वाक्य के थियो भने नेपाल सरकार तिमीहरू यहाँको स्थानीय हाम्रो दुश्मन होइन, हाम्रो दुश्मन चीन हो, हाम्रो लडाइँ चीनसँग हो, त्यही भएर बाटोमा हामीलाई अवरोध नगर्नुहोस्, हामीलाई निस्कन दिनुहोस्, हामी जान्छौँ। सुइसुई गए, सुइसुई गएपछि माथि 3 घन्टापछि त्यहाँ माथि चाहिँ तपाईँको चाहिँ यारी जाने बाटो छ क्या, यारी पुग्छन्। यारीबाट कति समय लाग्छ ठ्याक्क त्यसलाई चाहिँ क्यालकुलेसन गरिसकेपछि हाम्रो सेना चाहिँ तैनात हुन्छ। उसको एक्जिट पोइन्ट भनेको चाहिँ लिपु पासै हो, लिपुलेखै हो। लिपुलेखमा हाम्रो चाहिँ सेनाहरू तैनात भएका छन्। त्यहाँ को छ? 4 नम्बर बाहिनी भनेको आदित्य शमशेर राणाको चाहिँ पल्टन भनौँ न, आदित्य शमशेर राणाको चाहिँ पल्टन। त्यहाँ बेला चाहिँ एउटा गुल्बा अर्दिमन भन्ने थियो, अर्दिमन, त्यो चाहिँ बैतडीमा भयो। अनि बैतडीबाट हेलिकप्टरमा डे टु डे 5, 6, 7वटा चाहिँ सेनाहरू लग्ने ल्याउने लैजाने आउने लैजाने आउने पुर्याउने आउने। अब घटना हुन्छ 23 गते, जस्तो मैले भने नि एकजना हाम्रो त्यसमा माथि लिपुलेखभन्दा अलि तल तल चाहिँ कौवा भन्ने कालापानीको वारिपट्टि कौवा क्षेत्र छ। कौवामा चाहिँ एउटा आवास सेट पनि छ, 35 जना सेना त्यहाँ बसेका छन्। माथि लिपुलेखमा 35 जना बसेका छन्, तिङ्करमा चाहिँ 35 जना बसेका छन्, छाङ्रुमा चाहिँ 200 जना बसेका छन्। लगभग 200, 250, 300 जना सेना हाम्रा त्यहाँ छन् के। वाङ्दीलाई निशस्त्रीकरण गर्ने अथवा चाहिँ के गर्न सकिन्छ भन्ने त्यहाँ पुगेको छ नि त। 23 गते तिङ्करमा पानी परेको छ त्यो बेला होइन, तर पनि त्यो 35 जना माथि सकि नसकी लिपुलेख जान्छन्। रातिको चाहिँ 11 बजी माथि पुग्छन्। 11 बजी त्यो हिउँ परेको ठाउँ होइन, तर ट्रेन्च बनाएर बस्छन्, रातभरि सुतेका छैनन्। अँध्यारोमा पनि पुरै उज्यालो देखिएको छ हिउँले गर्दाखेरि। हाम्रो सेनाहरू मजाले स्ट्यान्ड बाई बसेको छ, तर सेनालाई थाहा छैन दुश्मन कहाँबाट आउने हो, को होला, कस्तो होला, कहाँनिर अट्याक गर्ने हो कि हामी मर्ने हो कि मार्ने हो थाहा छैन होइन।
यो कुरा मलाई बताउँछन् नारायण दत्त भट्ट, जो सिपाही जो अपरेसनमा हिँड्छ, उनको नेतृत्व गर्ने मान्छे छन् दानबहादुर चन्द। दानबहादुर चन्दसँग पनि मैले कुरा गरेको छु, उनी पनि बितेको 8-9 वर्ष भयो। उनको भनाइअनुसार, नारायण दत्त भट्टको अनुसार त्यहाँ माथि पुगेपछि अब निदाउने कुरो त भएन नि, रातभरि एकदमै अलर्ट भएर बसेको छ नेपाली सेना, हतियारसहित ट्रेन्च बनाएर कसेर बसेको छ। बिहान झिसमिसे हुन्छ, कहीँ केही देखिन्न, खै के हो त यहाँ केही छैन। ढाक्क 9, 9:30, 9:15 बज्ने क्रममा घन्टीको आवाज आउँछ कि टिङ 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 आउँछ। कहाँ घन्टी बज्यो होला फेरि यहाँ यस्तो पठारे क्षेत्रमा। यसो हेर्छन्, एकछिनमा उता धेरै 400-500 मिटरको डिस्टेन्समा तलबाट चाहिँ यता आफूतर्फ चाहिँ दुई चारजना देखिन्छन् कि टुप्लुक्क को होला, उनीहरूको ग्रुप ठुलै छ भन्ने त्यो के अरे मुचु प्रहरी चौकीबाट त होइन सन्देशअनुसार त गर्दै गर्दाखेरि त पुरै लस्कर हुन्छ, 50-60 जनाभन्दा बढी छन्, 18वटा घोडा छन्, 35वटा खच्चर छन्, सामान लादेको छ, टन्नै मान्छे। थोरै ओह्रो आउन थालिसकेपछि उनको कमान्डर जमदार थिए, पछि सुबेदार पनि भए, दानबहादुर चन्दले चाहिँ आदेश दिन्छन्, ल केटा हो यही हो समय, देशको लागि मर्ने पनि मार्ने पनि यही हो, हामी मऱ्यौँ भने देशको लागि मर्छौँ, माऱ्यौँ भने एउटा इतिहास बन्छ। आदेश दिने बित्तिकै सुरु गरिहाल्छन् त, एम्बुस थापेर त बसेको छ नि त। आवाज यस्तो आउँछ त्यहाँ होइन, यता सुनसान पहाड हिमाल, बम बारुदले पुरै कालो भएको छ, आवाज केही छैन त्यहाँ, मात्र गोली बारुद छ। कहिले त्यो हिमालले बम बारुद नदेखेको ठाउँ सन्नाटा छाउँछ कि, सेतो हिमाल कालो ढुस्स कोही मान्छे देखिन्न। अन्धाधुन्द गोली चलाछ चलाछ चलाछ, उताबाट त तपाईँको त रकेट लन्चर पो आउँछ त। उनीहरूसँग त भर्खरै तपाईँको शीत युद्धको त हतियारहरू छ नि त, भियतनाम वारमा भएको प्रयोग भएको छ हतियारहरू उनीहरूसँग छ। उहाँबाट संयोगले नेपाली सेनातर्फ चाहिँ कुनै क्षति भएन। उता पनि के भयो भन्ने कुरा त थाहा छैन, तर बिस्तार 5 बजीसम्म भएको लडाइँमा त्यो को को मरे के के भयो कसैलाई के थाहा छैन।
9 बजीदेखि 5 बजीसम्म लगातार अलमोस्ट
5 बजी बेलुकासम्म। फेरि त्यो एक अनकन्टा ठाउँ हो। त्यो भइसकेपछि तपाईँको एकजना चाहिँ लोप्साङ भन्ने मान्छे हातमा चाहिँ चोट लागेको छ गोलीको, गोलामा आउँछ त्यो भोलिपल्ट। अब त्यो हाम्रो सेनाहरू त त्यहाँ अलर्ट भएर बसेको छ नि त, अझै के पो हुने हो भन्छ, होइन हाम्रो कमान्डर पनि मऱ्यो, 6 जना मान्छे मरे, मलाई चाहिँ म त आत्मसमर्पण गर्न आएको हो भन्छ कि उसलाई चाहिँ हेलिकप्टरमा नेपालगञ्ज ल्याइयो। केरकार गर्यो के के गर्यो त्यो पछि कुरा कसैले हामीलाई सेयर पनि गरेनन् होइन, त्यो भयो। अनि पछि अब मान्छे त मरे मारे मरे होइन, एम्बुसमा परे, को को होलान् भन्ने कुरा, अब यसले भनेको कुरा ठिक हो कि होइन, यो त अब हामीले त मुचुल्का बनाउँदाखेरि फेरि समस्या पर्ला। घटना घट्यो 24 गते, 24 गते घटना घटिसकेपछि अब शनाखतको लागि चाहिँ अब मान्छे ल्याउनु पऱ्यो। योले चाहिँ वाङदी पनि मरेको हो भन्छ, कमान्डर नै मरेको हो कि होइन भन्ने कुरा त अपुष्ट छ नि त। तर सरकारलाई पुष्टि गर्नको लागि करिब एक हप्ता लाग्छ कि 28 गतिको दिनमा मात्र शनाखत भएको छ। 28 गते, 24 गते घटना घटेको छ, 28 गतिको दिन चाहिँ शनाखत भएको छ। त्यो पनि कसरी भने बाबा हिस्सीलाई चाहिँ यहाँबाट हेलिकप्टरमा काठमाडौँबाट तिङ्कर लगिन्छ र फोटोग्राफर एकजना छन् चन्द्र थापा मगर, सुबेदार या समथिङ के छन् ती चाहिँ होइन। अनि पछि तिनको चाहिँ सबै पोस्टमार्टम गरेको सबै फोटो त्यो लोकेसन सबै खिचेर आउँछन्। बल्ल पुष्टि हुन्छ तपाईँको चाहिँ गे वाङदी, जेनरल वाङदी चाहिँ मारिए भन्ने कुरा। अनि बल्ल गोर्खापत्रमा चाहिँ वाङदीको शनाखत भनेर हुन्छ। एक त्यो घटना घटिसकेपछि हाम्रो नेपालको तिङ्कर छाङ्गुको मान्छेहरू त ताक्लाकोटमा छ, फेरि उता चिन एरियामा हाम्रो त्यो एउटा ट्रेडिसनल बिजनेस भन्छ नि, पारम्परिक व्यापार लामो समयदेखि भइरहेछ। उनीहरू अहिले पनि व्यापार गर्छन्, वारीपारी गर्छन्। चाइनामा अब टिबेटमा के अरे ताक्लाकोटमा छन् उनीहरू 12-15 परिवार। त्यहाँ घटना घट्यो भन्छन्। फेरि चाहिँ 3-4 वटा टिबेटनहरूलाई चाइनिज सेनाले लगेर उनीहरूले देखे त्यहाँ ताक्लाकोटमा पनि। तर तितर बित्तर भयो नि, कोही इन्डिया भागी, कोही चाहिँ चाइनातिर भागी, होइन, कोही मरे। अनि चाहिँ यहाँ बस्नु ठिक छैन भनेर हाम्रो चाहिँ गाउँलेहरू चाहिँ फर्किन्छन्। फर्किँदै गर्दाखेरि चन्द्रसिंह बोहरा भन्ने एकजना अङ्कल हुनुहुन्छ, उहाँले अहिले पनि अस्ति मलाई कुरा गरिराख्नु भएको थियो। सानो बच्चा छन्, दुईवटा छोरा, हातमा यस्तो बोकेर ल्याएछन्, तल टिबेटबाट माथि आउँदै घर त फर्किनु पऱ्यो। बाटैमा लासहरू यसरी लडेका छन्। लासहरू पनि कस्तो स्थितिमा छन् भने नि, आराम गरे जस्तो, यस्तो गरे जस्तो, कोही यस्तो सुत्या आराम गरे जस्तो, होइन, कोही चाहिँ टुप्रुक्क बस्या जस्तो देखिएका छन् कि। तर छेउमै गएको त्यो मान्छे मरेपछि मान्छेलाई भय, त्रास, डर हुन्छ नि त। तर त्योभन्दा पनि उनीहरूलाई के छ भने हामी कसरी यो नाका कट्ने के, कतिखेर हामी आफ्नो देश पुग्ने के, अथवा चाहिँ यो चाहिँ नेपाल र चिनको चाहिँ बोर्डर कतिखेर क्रस गर्ने भन्ने छ कि उनमा त। त्यो घटना घटेको ठाउँमा उहाँले के देख्दा रगतै रगत छ, यति खोकाहरू छ कि त्यहाँ, यति खोकाहरू, बन्दुकको खोका, कति गोली बारुद भयो होला, कति मतलब चाहिँ दोहोरो भिडन्त भएको होला, कल्पना गर्न सकिन्छ मात्रै कि होइन। फर्केपछि चाहिँ तल फेरि चाहिँ हाम्रो आदित्य शमशेर राणाहरू गएर वाङदीको लासलाई चाहिँ माथि 9-10 किलोमिटर तल तिनकरको चाहिँ खोलाभन्दा तल ल्याएर त्यहाँ चाहिँ बुद्धिस्टहरूको जुन एउटा परम्परा छ त्यही अनुसार चाहिँ उसको चाहिँ सद्गत गरिन्छ के, त्यहाँ सम्पन्न हुन्छ उनको।
सो यो प्रोसेसमा गे वाङदी मारिएपछि यो एन्टायर खम्पा विद्रोह सकिने हो कि त्यसपछिको के छ? किन अहिलेसम्म पनि कति कुराहरू बेला बेलामा मेन्सन हुन्छ, के छ त्यसपछिको सिचुएसन?
यस्तो छ, हिमालमा घटेको त्यो घटना एउटा घटना मात्र थिएन कि, त्यो त एउटा खेल थियो। त्यो खेलको चाहिँ छाया अहिले पनि कहीँ कतै देखिन्छन् होइन, त्यसका बाछेटाहरू अहिले पनि जीवित छन् यहाँ। त्यसको इन्फ्लुएन्स कहीँ कतै देख्न पनि पाइन्छ नि त, हामीले देखेका पनि छौँ नि त। त्यही भएर म त के भन्छु भने नेपाल सरकारले सकभर यस्ता चिजहरूमा अलि सतर्कता अपनाएर समाधान गर्नुपर्छ। कहीँ कतै कसैको केही नरहोस् के, राम्रो ढङ्गले, व्यवस्थित ढङ्गले व्यवस्थापन भइसकेको छैन जस्तो मलाई लाग्छ। मैले भने नि, खम्पा भनेका टिबेटियन, खम्पा भनेको एउटा खाम प्रदेशबाट आएका मान्छे नहुन्, त्यहाँ त आम्दोका पनि छन्। अरे खाम्पा भनेको के हो भनेर भन्ला मान्छेहरूले। खम्पा जुन क्षेत्र छ त्यो क्षेत्र भनेको तपाईँको चाहिँ घर परिवारमा एउटा सन्तान जन्मिसकेपछि उसलाई चाहिँ उसको प्यारेन्ट्सले, आमा बाउले चाहिँ एउटा घोडा, एउटा तरवार दिनुपर्छ होइन, किनभने यिनी स्वाभाविक रूपमा उनीहरू चाहिँ अलिक एग्रेसिभ छन्, लडाकु स्वभावका हुन् भन्ने बुझिन्छ। ती खम्पा र आम्दो समुदायका मान्छेहरूलाई अहिले पनि म कुन देशको नागरिक हुँ भन्ने कुरामा उनी कन्फ्युजन छन् क्या। कैयौँ मान्छेहरू त तपाईँको अमेरिका गए, यहीँबाट क्यानाडा गएका छन्, युरोपतिर गएका छन्, इन्डियामा बसोबास गर्छन्। इन्डियामा त नागरिकता नै पाइसकेको अवस्था छ होइन, त नेपालमा शरणार्थीकै रूपमा बसेका छन्। अझै पनि हामीसँग यहाँ नेपालमा 10-12 वटा क्याम्प छन् के अरे टिबेटनहरूको। उनीहरू चाहिँ के हुन् भने रिफ्युजीको रूपमा बसेका हुन्। फेरि उनीहरू कुनै एउटा आन्दोलनको लागि अथवा चाहिँ भनौँ त्यो काहीँ प्रोटेस्ट गर्न अथवा चाहिँ कसैको विरोध गर्न होइन, नेपालको जुन एउटा असंलग्न नीति छ त्यसलाई अनुसरण गरिरहेछन् भनौँ न। नेपाल सरकारको नीति नियमलाई चाहिँ अनुसरण गरेका छन्। हामीले हेर्दाखेरि त हामीले यो बुझ्नु पर्यो होइन, हामीले यो बुझेका छौँ। त्यसर्थ हाम्रो सम्बन्ध सबैसँग बराबरीको हुनुपर्छ। कहीँ कतै बढी कहीँ कम गर्दाखेरि हामी अलमलमा पर्छौँ होइन, राष्ट्रियता खतरामा पर्न सक्छ। तसर्थ हामीले सबै मित्र राष्ट्रहरूसँग बराबरीको सम्बन्ध बनाउन सक्यौँ भने हामी सबल हुन सक्छौँ। राजा वीरेन्द्रको कूटनीति, तत्कालीन प्रशासकहरूको चाहिँ एउटा दक्षता र त सुरक्षा परिषदको जुन एउटा कौशल छ होइन, त्यसलाई हामीले चाहिँ सेल्युट गर्नैपर्छ। नभए त मैले भने नि तपाईँले, त्यो एरामा त धेरै घटनाहरू घटेका छन्।
त्यो तपाईँले थुप्रै मान्छेहरूसँग कुरा गर्नुभएको छ होइन, कतिवटा कुरा तपाईँले सेयर गर्नुभयो। त्यस्तै अरू त्यस्तो अकाउन्ट्सहरू के छ तपाईँलाई याद भएको, मेमोरेबल काइन्ड अफ, जुन चाहिँ कन्टेक्समा चाहिँ जाने गरिकन अहिले?
एउटा घटना 2017 सालमा घटेको छ कि। त्यो 70 सालको घटना के भने तत्कालीन समयमा प्रधानमन्त्री बीपी कोइराला थिए होइन, पहिलो जननिर्वाचित प्रधानमन्त्री। सूर्यप्रसाद उपाध्याय चाहिँ तपाईँको गृहमन्त्री छन्। खम्पाहरू नेपालको उत्तरी भेगमा चाहिँ पसिसकेपछि स्थानीयले दुःख पाएको कुरा सरकारलाई त जाहेरी भयो। त्यसपछि हाम्रो सेनाहरू चाहिँ सेनालाई चाहिँ पठाउँछन् के, महेन्द्रगञ्ज छ पोखरामा एउटा, त्यहाँबाट चाहिँ 16 जना सिपाही लगेर बमप्रसाद बास्कोटा भन्ने एउटा सिपाही सेनाका जमदार छन् र सुबेदार छन्। त्यो सुबेदार जान्छन् माथिल्लो उपल्लो चाहिँ मुस्ताङमा। त्यो मुस्ताङमा गएको, माथि गएको बेलामा नेपाल र चिनको टेरिटरीमा चिनिया सेना रहेछन् त्यहाँ। अब अचानक उनीहरूलाई के लागेछ भने चिनिया सेनालाई चाहिँ यो खम्पाहरू यहाँ आएर चाहिँ यहाँ आएछन् खम्पा गोरिल्लाहरू भने टाढाबाट देखिन, धेरै टाढाबाट, नजिकमा थिएनन्। गोली हानेर चाहिँ हाम्रो एउटा सिपाही मरेको छ। त्यो सिपाही मरिसकेपछि नेपालको संसदमा ठुलो हङ्गामा हुन्छ। विपक्षी दलको चाहिँ नेता हुनुहुन्छ भरत शमशेर राणा, उनले हल्ला खल्ला मचाउँछन्, रडाका मचाउँछन्, हाम्रो सिमानामा विदेशी सेनाको हातबाट एउटा सिपाही मरेको छ, यसको लागि चाहिँ राज्यले चाहिँ किन चुप लागेर बसेको भन्दाखेरि बीपी कोइरालाले सिधै माओ र चाहिँ चाउ एनलाईलाई पत्र पठाएका छन्। 3वटा पत्र पठाएका छन्। तिनैवटा पत्रमा यहाँनिर गल्ती भएको छ भन्दाखेरि चिनले चाहिँ सहज ढङ्गले गजबको जवाब दिन्छन्, हामीबाट गल्ती भएको छ, हामी स्वीकार्छौँ र यसको क्षतिपूर्ति पनि हामी दिन तयार छौँ भनिसकेपछि बमप्रसादको परिवारले 50,000 रुपियाँ पाउँछ अमेरिकन के अरे चाइनिज सरकारबाट। उनको श्रीमती लीला देवीलाई मैले भेटेको छु। त्यो घटना त 70 सालको हो है फेरि। लीला देवी अहिले चाहिँ तपाईँको 88 वर्षको हुनुभयो, तर उनको चाहिँ पेटमा एउटा भ्रूण थियो 2 महिनाको। उनी चाहिँ अहिले गीता रेग्मी थरसँग बिहा गरेर उनको एज पनि भइसक्यो 65-66 वर्षको भइसक्यो है। त त्यो बेला चाहिँ त्यो चीन र नेपाल बिचको जुन एउटा जो सम्बन्ध छ नि, त्यसलाई चाहिँ राज्यले गजबले ट्याकल गरेको छ क्या, गजबसँग ब्युटिफुली के, मतलब चाहिँ कहीँ कतै नबिग्रिने गरेर। यदि हामीले एग्रेसिभली त्यो गएको अवस्था हुँदो हो भने चीन र नेपालको सम्बन्ध पनि त्यही दिन सकिन्थ्यो। त्यत्रो ठुलो घटना हुँदा पनि नेपाल सरकारको कूटनीतिले गजबको काम गरेको छ, त्यो हामीले चाहिँ मान्नुपर्छ। तर कतिपय ठाउँमा कस्तो हुन्छ भने हामी भारततर्फकै कुरा गरौँ नि होइन, त्यहाँ सानो के लफडा भयो भने दक्षिणले कहिले पनि एक्सेप्ट गर्दैन, चिनले त एक्सेप्ट गर्यो नि कमसेकम। भन्नु खोजेको यो कसैको पक्ष तथा विपक्षमा कुरा भएको होइन। अनि इभन माओ के चाउ एनलाईले पत्र पठाएर गल्ती भएको छ सिमानामा, हामी क्षतिपूर्ति दिन्छौँ परिवारलाई र सरकारलाई होइन। यी चिजले चाहिँ दुई देशबिचको चाहिँ सम्बन्ध नबिग्रियोस्। हाम्रो टेरिटरीमा खम्पाहरूको चाहिँ मुभमेन्ट बढी भएकोले हामी खम्पा नै हुन् भन्ने हिसाबले चाहिँ गरेको टार्गेटमा बाई मिस्टेक गल्तीले चाहिँ यो भएको हो, हामी क्षमा याचन चाहन्छौँ भन्यो। आजको डेटसम्म अहिलेसम्म चिनले कुनै सरकार कुनै देशसँग चाहिँ क्षमा याचन मागेको त्यो पहिलो पटक हो। त्यो उसको कूटनीति होला, तर हामी एउटा सोभरेन कन्ट्रीको मा पनि एउटा सानो देशलाई त्यसरी सम्बोधन गर्दाखेरि राज्यले चाहिँ एउटा कूटनीतिक पहल गरेको पुष्टि हुन्छ नि त।
त्यो समयमा। भनेपछि हामीले पुराना व्यक्तित्वहरूबाट राम्रा कुराहरू किन नसिक्ने भन्ने हो कि। यो कुरा मैले तपाईँको पुस्तकमा उल्लेख गरेको छु। म तपाईँको बमप्रसाद बास्कोटाको चाहिँ घरमै गएको छु म, घरमै गएको छु म।
उहाँसँग घरमा पुग्दाखेरि के थियो?
उहाँ आफ्नो छोरीसँग बस्नुहुन्छ अहिले, इनरुवामा बस्नुहुन्छ। उहाँले चाहिँ एकदमै भावुक भएर बोल्नुभयो कि घटना नहुनु थियो भइहाल्यो, घटना भइसकेपछि पनि चीन सरकारले हामीलाई सहयोग गर्यो, तर विडम्बना के भनेपछि 50,000 त्यो 17 सालमा पाएको हो नि त, तर उनले चाहिँ जम्मा 15,000 मात्र पाए कि।
बाँकी के भयो?
बाँकी कुकुरले खाइदियो। 50,000मा त तपाईँको 17 सालमा ठुलो अमाउन्ट हो।
त्यो त एकदमै ठुलो अमाउन्ट।
तर 51 सालमा राजा के अरे गिरिजा प्रधानमन्त्री भएको बेलामा फेरि उनी यहाँ आएका छन् कि त्यो लीलादेवी चाहिँ हामीले चाहिँ पाउनुपर्ने चिज पाएनौँ भन्दाखेरि उहाँले चाहिँ पेन्सन चाहिँ पाउनुहुन्छ अहिले फेरि 51 सालदेखि। फेरि त्यत्रो वर्ष त ग्याप भयो, त्यो क्षतिपूर्ति सहित पाएको भए भए अझ राम्रो हुन्थ्यो होइन। उनी पनि पीडामा छन् नि त। अब यिनै खम्पाहरूको विषयमा कुरा गर्दाखेरि तपाईँको भारतमा अहिले पनि 22 इस्टाब्लिसमेन्ट भन्ने छ क्या।
ओके।
त्यसमा टिबेटियन मूलका मान्छेहरू सेनामा तैनात छन्। जब कुनै लफडा हुन्छ नि त्यो बेला सिमानामा उनीहरू र चाहिँ गोर्खा रेजिमेन्ट मात्र जाने गरिरहेका छन् अहिले पनि। ती चाहिँ दलाई लामाको चाहिँ सेना हुन् खासमा, तर भारत सरकार अन्तर्गत रह्यो नि त। अब त भारत सरकारले नै उनीहरूलाई चाहिँ सबै व्यवस्था गर्छ। त्यो हो यो किस्सा चाहिँ होइन।
सो जस्तो कि अब यो अब यसको रिमेन्स अहिलेको कन्टेक्समा के छ अहिले यसको फेरि? किनभने कुराहरू आउँछ अब थुप्रै विभिन्न जेन्जी आन्दोलन भइसकेपछि खम्पा विद्रोह एकदमै नाम आउन थाल्यो। कतिजनाले सुनेको पनि थिएनन्, तर धेरैजनाले यो टाइममा चाहिँ त्यसको बारेमा थाहा पाएँ एउटा हिसाबले, या एटलिस्ट सुनेको छन्। त्यो पर्सपेक्टिभले हेर्दाखेरि अहिले पनि रेलेभेन्ट छ र यो कुरामा अलर्ट हुनु भइराख्नु कि कस्तो छ यो कुरा के हो?
मैले अघि नै भने नि तपाईँलाई, कुनै पनि देशमा अर्को राष्ट्रको चाहिँ तपाईँको एम्बेसीहरू छन् होइन, राजदूतावासहरू छन्, राजदूतावासहरूको पनि आफ्ना मान्छे छन् यहाँ होइन। सबैले आफ्नै देशको बारेमा चाहिँ समीक्षा गर्ने हुन्, पैरवी गर्ने हुन्। मलाई के लाग्छ भने जसले जेसुकै गरून् के, हामीले सही ठाउँमा उभिनु पर्यो। स्ट्यान्ड लिने काम त नेपालीले गर्ने हो नि त। हामी नेपाली भइसकेपछि नेपालको पक्षमा हामीले पैरवी गर्नु पर्यो। कसले के के गर्दैछन्, बरु चाहिँ कसैले गलती गर्दैछन् भने तैँले मिस्टेक गर्दैछस्, it's not good for our nation भन्न सक्नु पर्यो नि। त्यो हैसियत बनाउनु पर्यो। आजको जेन्जी पुस्ताले परिवर्तन खोज्नु एउटा कुरा हो, त्यो परिवर्तनकैलाई नै को आधारलाई नै टेकेर हामीले कतिपय जानेर नजानेर त्यस्ता मुभमेन्टमा हामीले चाहिँ पार्टिसिपेट हुनु भएन होइन। यहाँ त कस्तो छ भने कुनै पनि प्रोटेस्टको चाहिँ इनडेप्थमा नगइकन नबुझिकनै हामी लेयरभन्दा बाहिरै एउटा चिज बुझेर नक्सा बनाउँछौँ अनि हिँडिदिन्छौँ, सहभागी भइदिन्छौँ। त्यसले त ठुलो इन्फ्लुएन्स हुन्छ नि त हामी यो राष्ट्रको विषयमा त। त्यही भएर भन्छु म, सबले सबैले के पुरानो पुस्ता होस् या नयाँ पुस्ता होस्, हामीले राजनीति मात्र जानेर केही हुन्न। राजनीति सँगसँगै भू राजनीति, कूटनीतिक कुराहरू होइन, जुन मैले यो नेपाली दृष्टिकोणमा खम्पा विद्रोह भन्ने पुस्तकमा उल्लेख गरेको छु, हरेक समूहले पढ्नुपर्छ भन्ने मेरो आशय पनि हो कि। म सबैसँग के आग्रह गर्न चाहन्छु भने पुस्तकलाई एकपल्ट पढौँ, पढ्ने मात्र होइन यसलाई बुझ्ने पनि कोसिस गरौँ। यसले वास्तवमै राष्ट्रको कूटनीतिलाई चाहिँ निर्देश गर्न खोजेको छ, पुराना कुराहरूलाई नयाँ पुस्ताहरूमाझ ल्याउन खोजेको छ, होइन? 60 वर्षदेखि लुकाएर राखिएका चिजहरूलाई प्रस्तुत गर्ने प्रयास गरिएको छ। मैले भने नि, हाम्रो उत्तरी भेगमा हराएका, हिमालमा अस्ताएका, बिलाएका ती खबरहरूको चाहिँ एउटा यो अनुसन्धान र खोज हो यो पुस्तक। यदि साँच्चै हामी राष्ट्र, राष्ट्रियता र अखण्डताको लागि मतलब स्ट्यान्ड लिन सक्छौँ भने हामीले अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, कसैको सुनेको भरमा हिँड्नु हुँदैन। किनभने कि आजको डेटमा हाम्रो हातमा मोबाइल छ, यहीँबाट पनि धेरै कुरा सिक्न सक्छौँ। राम्रो कुराहरू हामीले ग्रहण गर्ने हो, नराम्रो कुरा हामीले त्याग्ने हो, इरेज गर्ने हो माइन्डबाट, होइन? तसर्थ कहीँ कतै छन् अथवा म हाकाहाकी यो छ त भन्न सक्दैन, तर चाहिँ समाजले बुझेको छ। समाजले के पनि बुझेको छ भने विभिन्न मान्छेहरूका चाहिँ क्यारेक्टर विभिन्न प्रकारका छन्। म यहाँनिर बसिरहेको छु, मेरो मनमा के चलिरहेको छ, मैले के गर्छु, तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ पर्दा पछि मलाई थाहा हुन्न नि त्यो कुरा त। तर जसले जेसुकै गरोस्, राष्ट्रको लागि चाहिँ, राष्ट्रको चाहिँ हित विपरीत काम गर्नेहरूलाई हामीले चाहिँ सम्झाउनुपर्छ अथवा त्यस्ता क्यारेक्टरहरूबाट चाहिँ हामीले चाहिँ सतर्कता अथवा चाहिँ हामीले अलर्ट हुनु जरुरी छ। मैले भने त्यो समयमा राजा वीरेन्द्रको कुरा गर्न चाहेँ कि मैले खम्पा निःशस्त्रीकरण चाहिँ सफल भइसकेपछि शान्ति सूत्र घोषणा गर्नको लागि चाहिँ राजा वीरेन्द्र उभिएका हुन् नि। कारण के त भने राज्यको असल अथवा कुशल कूटनीतिकै कारणले शान्ति क्षेत्र घोषणा गर्नको लागि एउटा इन्करेज भएका हुन् नि त राजा वीरेन्द्र त्यो बेलामा। यो चिज हामीमा छ कि छैन भन्ने कुरा हामीले खोज्नुपर्छ आफैमा। मान्छे फिलोसफीका कुरा गर्छन्, दर्शनका कुरा गर्छन्, रियलिस्टिकमा कोही जानै चाहन्नन्। यो अब कसैले नगर्ने, हामीले गर्ने हो कि तपाईँ हाम्रो पुस्ताले गर्ने हो। हामीले कुनै पनि देशको बारेमा, कुनै पनि राष्ट्रको बारेमा गलत ढङ्गले किन पैरवी गर्ने भने म त अझ के भन्छु भने चीन र भारत सबभन्दा हाम्रो असल मित्र हुन् के। असल मित्र भएर पनि धेरै असल मित्र चाहिँ होइन यी दुइटै देश। ठुलो राष्ट्रले चाहिँ जहिले पनि उनको नीति के हुँदो रहेछ भने शक्ति राष्ट्रहरूले सँगै जोडिएका चाहिँ कमजोर राष्ट्रहरूलाई चाहिँ हरूको चाहिँ त्यो टेरिटोरीमा चाहिँ अलि फैलिन चाहने कि अलि ठुलो बन्न चाहने। सानो राष्ट्रले चाहिँ के गर्न खोज्ने रहेछ भने त्यो खुम्चिनुबाट जोगिन खोज्ने के। हाम्रो प्रवृत्ति यो, हामीले खुम्चिनुबाट जोगिने मात्र हो। उदाहरणको लागि हामी कहीँ कतै जान्छौँ भने हामीभन्दा उमेरमा सानो मान्छेलाई पनि अलि हड्डाकट्ठा अग्लो छ भने ओ दाइ के छ भनेर भन्छ नि, ओहो दाइ अँ है भन्छौँ। त्यो के हो भनेपछि अलिक कमजोर सानो मान्छेले बस्न खोज्यो हो नि त। ए हु हु गऱ्यो भनेपछि त त्यो ठुलोले त हामीलाई पक्लक्कै पारिदिन सक्छ। तसर्थ कूटनीतिमा पनि चेक एन्ड ब्यालेन्स हुनुपर्छ, सौहार्दता हुनुपर्छ, मिल्नुपर्छ, केही लिनको पाउनुको लागि केही दिनुपर्छ, होइन? यति गर्न सक्यो भने हाम्रो देश, हाम्रो राष्ट्र अवश्य पनि एउटा सफल कूटनीतिमा अगाडि लम्किन सक्छ। अब हम जहिले पनि हामी चाहिँ अब नेगेटिभ कुराहरू दिमागमा राखेर कहिले भारतलाई गाली गर्ने, कहिले चिनलाई गाली गर्ने, कहिले अमेरिकालाई, त्यो होइन। पहिला हामीले सक्षम हुनु पऱ्यो नि त, हामी इन्डिपेन्डेन्ट हुनु पऱ्यो। हामीले गर्ने कर्म के हो? हामीले गर्ने कर्म राम्रो भयो भने आफै राम्रो हुने त हो नि। कूटनीति भन्ने कुरा चाहिँ सबैसम्म बराबरीको हुनुपर्छ। जस्तो ऊ बेलाको समय त रहेन, नेपाल भनेको त तपाईँको चाहिँ गोर्खाको नामले चिनिने देश हो नि त। गोर्खाली भनेपछि अहिले पनि अन्य देशमा चाहिँ गोर्खाली अथवा गोर्खाली भनेको सेनालाई भन्छन्, नागरिकलाई भन्दैनन्। गोर्खालीहरू भनेपछि गोर्खे हो, खतरा हुन्छ भने ए मान्छे हुन् कि के हुनुहुन्छ? किनभने जापान जस्तो शक्तिशाली राष्ट्रले चाहिँ तपाईँको म्यानमारमा, तत्कालीन बर्मामा जुन हाम्रो सेनाले देखाएको कौशलता थियो नि, त्यो कौशलता देखेर नै अन्य देशहरू चकित भएका हुन्। तपाईँलाई एउटा कुरा थाहा छ, चिनले टिबेटलाई चाहिँ समाहित गर्दाखेरि उसलाई भय कसैसँग थियो भने नेपालसँग मात्र थियो। सोही समयमा हाम्रो 50-60 जनाभन्दा बढी सेना उता छन्, तपाईँको चाहिँ केरुङमा छन्, उता के अरे त लासामा बसेको छ। हाम्रो सेना त्यही छ त्यो बेलामा पनि। जङ्गबहादुरको राणाको समयमा भएको वारमा, भोट युद्ध भन्छौँ नि, त्यो बेलामा पटक पटक गोर्खालीले जितेर आएको, हाम्रो यहाँको चाहिँ सिक्का चल्थ्यो त्यो देशमा। भर्खर 2000 कति सालसम्म हो, 13-14 सालमा त हो हाम्रो चाहिँ त्यो सम्झौता ब्रेक भएको। तपाईँको चिन र नेपाल बिच टिबेटलाई लिएर गरेको 2013 सालको सम्झौतामै त खारेज भएको हो नि त्यो कुरा। भन्न खोजे टिबेटले पनि नेपाललाई त्यो के अरे ट्याक्सहरू चढाउँथ्यो नि त दामको रूपमा। कति वर्ष यो भर्खर यो यही शताब्दीको कुरा त हो नि। तर हामी सुरक्षाको निकायले हामी एकदम संवेदनशील ठाउँमा छौँ, होइन? पोलिटिसियन हुन् कि अथवा तपाईँको डिप्लोमेटिक पर्सनालिटी हुन्, उनीहरूले कतिपयले चाहिँ कस्तो चिप ल्याङ्ग्वेज युज गर्छन् भने Nepal buffer state, buffer state होइन नि त यो त, यो भनेको त ब्रिज स्टेटको रूपमा हामीले लैजानुपर्छ। हामीले त दुवै देशबाट चाहिँ सक्दो फाइदा गर्ने हो, लिने हो, मिल्ने हो के। मिठो बोलेर चाहिँ हामीले कूटनीति भन्ने, कूटनीति भनेकै मिठो हो के, मिठो सकारात्मक ढङ्गले चाहिँ हामीले चाहिँ आफूले सक्दो ग्रहण गर्ने हो। हामीले पनि दिएका होलौँ, हामीले पनि त्यो चिनलाई पनि सहयोग गरेका छौँ, भारतलाई पनि सहयोग गरेका छौँ। इतिहासमा भारतलाई त्यत्रो सहयोग गरे होइन र हाम्रो त्यो गोर्खाहरू अहिले पनि त्यहाँ छन्। चिनलाई पनि त्यत्रो सहयोग गरे होइन त्यो राजा महेन्द्र वीरेन्द्रको पालामा। समय समयमा हामीले सहयोग गरेको छौँ। त्यो चिजलाई जोडेर हामीले चाहिँ सकारात्मक ढङ्गले चाहिँ संवाद गऱ्यौँ भने कोही कसै कुनै देशको चाहिँ दुश्मन हुँदैन के। हामी सानो मुलुक होला, तर हाम्रो चाहिँ एउटा स्वाभिमान त सानो होइन नि त। हामी त समकालीन देशको रूपमा लिन्छौँ। अझ भन्नुपर्दा हामी त संसारको एउटा गुलाम नभएको राष्ट्रमा पर्छौँ। हामी स्वाभिमानी त्यस कारणले पनि हो नि त। त्यसो भएर हामीले चेक एन्ड ब्यालेन्सको कूटनीति गर्नुपर्छ। यदि त्यो गर्न सक्यौँ भने हामी सहजै सफल हुन सक्छौँ र राष्ट्रले पनि एउटा गति लिन सक्छ। नभए त अस्थिरता भइरहेको छ देशमा, हरेक 10-15 वर्षमा केही न केही भइरहेको छ यहाँ। कारण के भन्ने कुरा त हामीले बुझिसकेका छौँ नि त।
यत्रो तपाईँले किताब नै लेख्नुभयो, यत्रो अकाउन्ट्सहरू मान्छेहरूको बारेमा बोल्नुभयो, यत्रो इन्टरभ्युजहरू लिनुभयो होइन, यो सबै गर्नलाई कति टाइम लाग्यो होला तपाईँलाई? अलिकति किताबको बारेमा पनि कुरा गरौँ न, तपाईँको प्रोसेसहरू के थियो कसो थियो भनेर।
यो अब म किताब नै लेख्छु भनेर त मैले गरेको थिएन। गर्दै जाँदाखेरि लगभग 10-15 वर्ष नै भयो होला।
10-15 वर्ष लाग्नुभयो
लाग्यो। तर म किताबै लेख्छु भनेर गरेको चिज पनि नहो होइन। म विभिन्न ठाउँमा डकुमेन्ट्रीहरूको लागि जाँदै गर्दाखेरि जस्तो म मनाङ गएँ, मुस्ताङ गएँ, उत्तरी गोर्खा गएँ, हुम्ला गएँ, डोल्पा पुगेँ, ताप्लेजुङ पुगेँ होइन। पुग्ने क्रममा जब म आफ्नो काम सकाउँथेँ नि, काम सकिसकेपछि पनि म 2-3 दिन बस्थेँ कि, बसेर चाहिँ को को मान्छे हुन् खोजेर चाहिँ उहाँहरूसँग म इन्टरेक्ट गर्ने कि के भएको थियो।
कतिको गाह्रो भयो त, किनभने मान्छेले त बोल्न पनि खोज्दैनन् होला कि के कस्तो?
यो पुस्तक चाहिँ संवेदनशील विषयमा भएको भएर सबै मान्छे बोल्न नचाहेका थिए होला नि भनौँ न। बोल्न किन चाहँदैन, सबले बोल्न खोजिरहेको छ अहिले त ठाउँ ठाउँ त होइन। त्यस्तो त ऊ भएन, किनभने मेरो देशको कथा हो मैले भन्दैछु। हाम्रो देशको कथा हामीले लेख्ने हो कि विदेशीले लेखेर त्यो चिजलाई रिफरेन्स गरेर हामीले लेख्नु र बोल्नु चाहिँ मलाई जहाँसम्म लाग्छ यो न्याय हुँदैन हाम्रो एङ्गलबाट चाहिँ के होइन। त्यसो भएर अब गाह्रो त हुने नै भयो। जस्तै तपाईँको चाहिँ पुरानो दस्तावेजहरू खोज्नु पर्यो होइन, अनि त्यो बेलाका फ्रेस पात्र फ्रेस लोकेसनमा को को थिए उनीहरूसँग इन्टरेक्ट गर्नु पर्यो। अब उहाँहरूले भनिसकेका कुराहरू पनि मैले यहाँ आएर चाहिँ क्रस चेक गर्नु पर्यो होइन। गर्दै गर्दाखेरि मलाई सकस त भएको हो, तर पनि त्यसले एउटा राम्रो परिणाम दियो भनौँ न होइन। नभए त मान्छेको कैयौँ विज्ञहरू छन् यहाँ, राइटरहरू छन्, उनीहरूले पनि लेख्न खोजेका थिए होलान् सम्भवतः, गर्दै पनि छन् होलान् सम्भवतः, त्यो पनि हुनसक्छ होइन। तर मैले एउटा यो विश्वसनीयताको आधारमा गर्नुपर्ने भए भएर पनि यो समय लागेको हुनसक्छ। कठिन त थियो, तैपनि कुनै पनि चिज गर्नको लागि धैर्य त चाहिन्छ होइन। पेसेन्सै रहेन भने त म 4 पेज अथवा चाहिँ यो लगभग 300 पेजको छ, म 100 पेजमै टुङ्ग्याइदिन्थेँ होला होइन। किताबै लेख्छु भने भए अझ अर्को हुन्थ्यो होला। गर्दै जाँदाखेरि एउटा किताबको स्वरूप बन्यो, जुन स्वरूपलाई चाहिँ धेरैजनाले चाहिँ एक्सेप्ट गरे। अहिलेसम्म कहीँ कतैबाट एउटा पनि एउटा नकारात्मक हुन्छ, नेगेटिभ त्यो कमेन्ट आएन। सबैले के भन्यो भने प्राय विभिन्न सेक्टरको मान्छेहरूले यो पुस्तक पढिसकेपछि उत्साहित भएका छन् र मलाई चाहिँ थप एउटा हौसला प्रदान गरेका छन्। नेपाली दृष्टिकोणमा खम्पा विद्रोह पुस्तकको बारेमा कुरा गर्दाखेरि अधिकांशले चाहिँ पढेको देखियो कि आजको डेटमा मैले यो 2-3-4 महिनामा मेरो 3000 बुक थियो होइन, अब म 200-300 बुक छ मसँग, फेरि म अर्को एडिसन गर्दैछु। अब भनेपछि केही न केही त ठिकै होला नि त होइन होइन। अब कति पहिले त मलाई पहिला सुरुमा कसरी गरिस्, कसले सहयोग गर्यो भन्थे मलाई। हामीलाई कसले सहयोग गर्ने हो र होइन, हामी त भुइँ मान्छे हो, हामीले त मेहनत गर्ने हो, हामीले त इन्डिपेन्डेन्ट मान्छे हो, मेहनत गर्न सिकेका छौँ। हामी त गाउँमा त तपाईँको के अरे चाहिँ कोटो कोदालो गरेर आएका मान्छे हौँ। दुःख के हो भन्ने कुरा हामीलाई चाहिँ त्यस्तो पहाड लाग्दैन कि गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ भन्ने हामीले यति मात्र बुझ्ने हो। नगरिकन अब तपाईँको गुगलबाट, तपाईँ च्याट जिपिटीबाट कहाँ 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 गएर चाहिँ गर्ने हो भने त होइन, त्यसको कुनै अर्थै रहन्न होइन।
त्यही नेरेटिभ।
त्यस भएर मेहनत गरियो, मेहनतले यो एउटा सानो एउटा कोसेलीको रूपमा मैले निकाल्न पाएँ। म एकदमै उत्साहित छु। जस्तो तपाईँहरूले हामीलाई यसरी चाहिँ तपाईँको सोमा बोलाउनु भयो, अरे केही थप मैले यहाँबाट पनि बुझ्न पाएँ, केही मैले जानेको कुराहरू मैले सेयर गर्न पाएँ होइन। पब्लिकमा जाँदाखेरि उहाँहरूले पनि पढिदिनुहुन्छ, पाठकले चाहिँ बुझिसकेपछि थप मैले हौसला पाउँछु होइन। योभन्दा ठुलो के हुन्छ र संसारमा? यति हो।
धेरै धेरै धन्यवाद वान्स अगेन। यो अब बुक फेरि कहिले अभाइलेबल हुन्छ? सायद यो भिडियो रिलिज हुन्जेलसम्म हुन्छ होला कि कपल अफ विक्समा, के के छ?
म यो 1-2 हप्ताभरिमा अर्को चाहिँ प्रकाशनको लागि तयारी गर्दैछु।
ए ओके।
एक दुई कुराहरू चाहिँ तलमाथि भएको छ होइन। तिथिमितिमा मैले कहीँ कतै मिस्टेक गरेको छैन। पुस्तकमा चाहिँ अब ह्रस्व दीर्घमा कहीँ कतै छ भने त्यो चाहिँ करेक्सन गर्छु। र चाहिँ मलाई के लाग्छ भने अब अरूहरूको डिमान्ड अनुसार मलाई डिप्लोमेट्सहरूले के भन्यो भने यो किताबलाई चाहिँ अङ्ग्रेजीमा पनि प्रकाशन गर्नु पर्यो भनिसकेपछि सम्भवतः म असोज कार्तिकसम्म अङ्ग्रेजीमा पनि यसलाई गर्ने सोचिरहेको छु।
Okay, right, I wish you the best. यो किताब लेख्नु भएकोमा पनि धेरै धेरै धन्यवाद, अनि आज आएर यत्रो एक्सप्लेन गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
जय होस्।
हस्।
नानी मलाई बोलाइदिनु भयो, म त आइएम के भन्ने कुनै शब्द नै छैन। पोडकास्ट मेरो पहिलो हो, यो चाहिँ पहिलो पोडकास्टको इन्टरभ्यूमा आएँ, तर मलाई चाहिँ अन्तर्वार्ता भन्दा पनि गफ गरे जस्तो महसुस भएको छ होइन। यसका लागि तपाईँलाई चाहिँ हृदयबाट धन्यवाद भन्न चाहेँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
जय होस्।